लाइफमा त सबै केटाहरूको डिरेक्टर एउटै हुन्छ नि होइन।
Sing a song that reminds you about each other.
डिच्क्याउ ढुम ढुम ढुम।
किस गर्नको लागि तपाईँहरूको फेभरेट प्लेस छ?
अश्लील भएर गयो यार तपाईँ
किस
विशाल दाईको चिफ एडी भएर धेरै वर्ष काम गरिसकेपछि अब ग्रोथ त सबैजनालाई चाहिन्छ नि त। विशाल दाईसँग एसोसिएट नभएपछि दरबार जोड तोडेर ल्याएको हो, त्यो डेफिनेटली हो होइन, तर त्यसले चाहिँ मेरो पर्सनल ग्रोथ प्रमोट गरेर हो, उसको पर्सनल ग्रोथ प्रमोट गरेर हो नि त, not because हुन्छ नि एनिथिङ, त्यो होइन क्या।
यदि विशाल भण्डारीसँग हामी केही लिङ्कै नभएको भए पनि हामी जुनै प्रोजेक्ट ल्याउँदा पनि जोड तोडकै साथै ल्याउँथ्यो जस्तो लाग्छ।
श्रद्धाले त डेफिनेटली भन्दैन होला। आजसम्म सरी सुन्नु भएको छ श्रद्धाको मुखबाट?
त्यहाँबाट उयो भन्ने नि अब फर्क माइतबाट। हजुरले यसो विचार गर्नु होइन, लाइफमा कहिले पनि एउटा केटा जुन चाहिँ लास्ट बिग्रिरहेछ बिहे गरेपछि सुध्रिरहेछ कि, र त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि बिहे गरेपछि बिग्रेका केटाहरू पनि त छन् नि।
त्यो छ होला, तर मैले चाहिँ प्रायः जस्तो मेरो सङ्गतमा म्याकुरी बाहेक आमा त मलाई सफलता होस् असफल होस् म बाँचुन्जेलसम्म नै मिस हुन्छ कि। त्यही हो मिस त सफल भएपछि अझै एकचोटि मजाले सम्झिनेछु, सबैको छेउमा भन्ने पनि छु होला होइन, माइकमै भन्ने छु होला, सबै जनताको अगाडि भन्ने छु होला, आमा तपाईँले गर्दा म यहाँ छु भन्ने त्यो छन्। आशा गर्छु छिटै आओस्।
Who is more romantic in bed?
Bed म त होइन होला, मलाई त अलिअलि भरोसा चाहिँ तपाईँ त्यति साह्रो पनि त छैन होला अनि फेरि लास्टको त्यो बेड भन्ने who is more रोमान्टिकसम्म मात्रै भयो। म तारा एयरलाइन्स हो,
किन
किन म तिम्रो मायामा खसिसकेँ।
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। मनका कुरा मदनसँगको यो नयाँ एपिसोडमा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि एकदमै रिफ्रेसिङ कुरा गर्न रुचाउने कपाल उपस्थित रहनु भएको छ। तपाईँले टेलिभिजनमा विभिन्न सोजहरूमा उहाँलाई अन स्क्रिन अथवा अफ स्क्रिन काम गरेको देखिरहनु भएको छ। भारतीय छोरो जो नेपालमा आएर नेपाली कमेडी, नेपाली भाषा र नेपाली संस्कृतिलाई विश्व बजारमा परिचित गराइरहनु भएको छ। कमेडी च्याम्पियनमा तपाईँले उहाँलाई हेर्नुभयो। यति बेला विभिन्न रियालिटी सो र अरू प्रोग्रामहरू उहाँले गरिरहनु भएको छ। डिरेक्टर, कन्टेन्ट क्रिएटर सबै रूपमा आफूलाई सक्रिय गरिरहनु भएको छ। अभिनेत्रीको रूपमा तपाईँले उहाँलाई धेरै पहिला देखिसक्नु भएको छ। पछिल्लो समयमा असिस्टेन्ट डिरेक्टर हुँदै डिरेक्टरको रूपमा उदाइरहनु भएको छ श्रद्धा परसाई। आजको हाम्रो अतिथि यो सुन्दर कपाल रहेको छ विकी र श्रद्धाको यो जोडीसँग र रिफ्रेसिङ र रमाइलो कुराकानी गर्ने कोसिस रहनेछ। मनका कुरा मदनसँगको यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। मनका कुरा हो, हामी मनमा भएका धेरै कुराहरू साट्छौँ र अब तपाईँहरूसँग पहिलो अन्तर्वार्ता भएको हिसाबले मलाई व्यक्तिगत र व्यावसायिक दुवै जीवनका धेरै मनका कुराहरू साट्नु छ। व्यक्तिगतबाट सुरुवात गरौँ कि व्यावसायिकबाट?
हजुरलाई के छ, हजुरकै सो हो क्या हामी भन्नु त।
पाहुनाहरूलाई हाम्रोतिर चाहिँ प्रायोरिटी दिने चलन छ कि खासमा होइन। हामी अलिक पूर्वेलीतिर पऱ्यौँ, तपाईँ पनि हाम्रै पूर्वेली छिमेकीतिर पर्नुभयो। हामी चाहिँ पाहुनाहरूलाई होइन, गेस्टहरूलाई ज्यादा सम्मान दिन्छौँ र उहाँहरूले
यो एकदम राम्रो कुरा सिकेँ मैले पनि आज। हजुर व्यक्तित्वबाटै स्टार्ट गरेँ भने ठिक होला जस्तो लाग्यो होइन।
व्यक्तिगत लाइफबाटै सुरु गरौँ। सो
व्यक्तित्व अरे बिकीले व्यक्तित्वबाट स्टार्ट गरौँ रे,
व्यक्तित्व म त्यो कोप गर्नु खोजिरहेको थिएँ उहाँको शब्द चयनलाई अलिकति म पनि त्यही पूर्ण।
व्यक्तित्वबाट स्टार्ट गरौँ रे।
भनेको तर होइन, ल ठिक छ। यो म चाहिँ खुसी छु हेर्नुहोस्, मेरो एकदम शुद्ध नेपालीको शब्द चाहिँ एकदम अलि अलि भास्टमा जान्छ, गेस्टहरूलाई बुझाउने कोसिस गर्छु म कहिले काहीँ होइन। सो व्यक्तिगत जीवनबाटै सुरुवात गरौँ न त। यहाँहरूको दरबारको राजा रानीको चाहिँ जीवन कस्तो चलिरहेछ?
गौरी दिजु र विजय दाईलाई सोध्नुपर्छ त्यो चाहिँ।
तपाईँहरूको दरबारको त तपाईँ हो नि त व्यक्तिगत जीवनको त।
राम्रो चलिरहेछ अहिलेसम्म, भगवान्को साथ छ, दर्शकहरूले हामीले माया दिइरहनु भएको छ होइन, अनि धेरै फ्यामिलीकोबाट पनि राम्रो सपोर्ट छ। योभन्दा धेरै के चाहिन्छ कसैलाई जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो सङ्गत राम्रो व्यक्तित्वहरूसँग भइरहेको छ, हजुरहरू जस्तोसँग पनि सङ्गत भइरहेको छ होइन। अनि साँच्चीमै तर सङ्गत राम्रो छ होइन, सङ्गत राम्रै मान्छेसँग अहिलेसम्म सङ्गत भइरहेको छ र योभन्दा धेरै चाहिँ केही अपेक्षा अझै के चाहिँ राख्नु भन्ने कुरा हो। एकदमै राम्रो चलिरहेको छ।
सबैजनाले सपोर्ट राम्रो गर्नुभएको छ होइन, घरबाट दर्शक होस्, हाम्रो आर्टिस्ट होस्, हजुरहरू होस्, सबैजनाले अब हजुरले हामीलाई यहाँ बोलाउनु भनेको पनि त हाम्रो लागि सपोर्टै हो नि त।
हो
त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकदम खुसी छौँ।
यो त एकदम फेरि प्रोफेसनल कुरा आइ नै हाल्यो कि यहाँहरूको व्यक्तिगत जीवनमा त हाम्रो साथ सपोर्ट नभएपछि हामी घुस्न मिल्दैन हेर्नुहोस् होइन।
सो कस्तो चलिरहेछ भनेर चाहिँ राम्रो चलि, खुसीले नै चलिरहेछ अहिलेसम्म र एकदम राम्रो नै छ भनौँ। मतलब केही खोट लगाउने केही चिजै छ जस्तो लाग्दैन मलाई कि यस्तो चाहिँ भइदिएको भए हुन्थ्यो खालको चाहिँ छैन कि यतिको चाहिँ
त्यस्तो पिक्चर पर्फेक्ट।
त्यो होइन,
पिक्चर पर्फेक्ट पनि होइन, तर यतिको लाइफ चाहिँ त्यो के खोट लगाउनु पर्ने छ जस्तो चाहिँ लाग्दैन कि, मतलब we are blessed, yes we are blessed.
we are blessed भन्न खोजेको उसले।
अन्त अझै पनि अब पुगिसकेको त छैन त्यहाँसम्म, तर यतिको अहिलेसम्म सिचुएसन भगवान्ले हेरिदिएको छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो लाइफमा।
अब हामी अलिकति यो कस्तो सोसाइटीमा छौँ भने नि हामीलाई कल्चरले इम्प्याक्ट पार्छ होइन, हामीलाई पर्सनालिटीले इम्प्याक्ट पार्छ, हामीलाई फ्यामिलीले इम्प्याक्ट पार्छ। हामी सबै कुराहरूको सम्मिश्रण खोज्छौँ कि जहिले पनि विवाहको सम्बन्धमा। यहाँहरूले दुई देशलाई जोड्नु भएको छ। हामी अझ तपाईँ जहाँबाट बिलङ गर्नुहुन्छ, हामी त सदैव भन्छौँ हाम्रो भूगोल मात्रै फरक हो, तर भाषा हाम्रो त्यही हो, कला हाम्रो त्यही हो, संस्कृति हाम्रो त्यही हो। तपाईँहरूले बोक्ने आधार कार्ड छ, हामीसँग नागरिकता छ, त्यति मात्रै फरक हो भन्छौँ हामी जहिले पनि। तर पनि कहिलेकाहीँ सम्बन्धहरू जोडिँदाखेरि होइन धेरै कुराहरूको ब्यालेन्स मिलाउनु पर्ने हुन्छ कि। यो इन्टर कन्ट्री म्यारिज गर्नुभएको छ यहाँहरूले होइन, आफ्नो वैवाहिक जीवन कति उदाहरणीय हुन्छ जस्तो लाग्छ भविष्यमा जो चाहनुहुन्छ? किनभने प्रेमलाई धेरै हिसाबले परिभाषित गरिन्छ, झन् विवाहसम्म पुग्ने त्यो यात्रालाई त तय गर्न धेरै नै कठिन छ, अझ हामी जुन कल्चरमा बिलङ गर्छौँ होइन। कति उदाहरणीय छौँ जस्तो लाग्छ, कति उदाहरणीय बन्छौँ जस्तो लाग्छ? अनि आज लगभग 2 इयर्सको यो म्यारिज लाइफसम्म आइपुग्नको लागि कति सहज थियो, कति असहज थियो?
सताबाटै जाउँ।
मलाई चाहिँ कस्तो फिल हुन्छ भने हामी अब सिन्स नेपालमा बस्छौँ, धेरैजना एकदम धेरै अर्थोडक्स थिङ्किङबाट आइरहनु भएको छ। अब अहिले एकदम धेरै चेन्ज हुँदैछ होइन, तर पनि त्यो थटहरू धेरै ठाउँमा छ जस्तो चाहिँ फिल हुन्छ। तर थ्याङ्कफुली हुन्छ नि हाम्रो फ्यामिलिजले चाहिँ एकदम इजिली लिइदिनु भयो, हाम्रो कुरा इजिली लिइदिनु भयो। हामी दुईजनाको जे अन्डरस्ट्यान्डिङ थियो त्यो फ्यामिलीले पनि त्यही नै अन्डरस्ट्यान्ड गरेर नै हामीलाई यहाँसम्म लिएर आइदिनु भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर हाम्रो केसमा चाहिँ त्यस्तो गाह्रो भएको जस्तो चाहिँ फिल हुँदैन। अनि अब उदाहरणीय हामी कसरी पनि अब छौँ छैनौँ त्यो म भन्दिनँ, त्यो तपाईँहरूले भन्ने कुरा हो, अरूले भन्ने कुरा हो होइन। तर अहिलेसम्म हामीले जे सोचेर अगाडि बढ्दैछौँ त्यो चाहिँ हुँदैछ कि जस्तो लाग्दैछ, त्यहाँसम्म पुगिहाल्छौँ कि जस्तो चाहिँ फिल हुन्छ।
बिकीको
मेरो पनि त्यही जस्तो लाग्छ। जस्तै एउटा इक्जाम्पलै सेट गर्ने त अब हामीभन्दा अझै धेरै उदाहरणहरू कति छ कति छ होइन। हामी त अहिले त्यहाँ हाम्रो प्रेम चाहिँ उदाहरण हुनुपर्छ भन्ने म जस्तो छैन होइन। तर मलाई चाहिँ एकदमै ब्लेस्ड र लकी कसरी फिल हुन्छ भने उहाँको फ्यामिली एकदमै सपोर्टिभ होइन, एकदमै अन्डरस्ट्यान्डिङ, एकदमै सपोर्टिभ, प्लस मेरो फ्यामिली पनि दुवै पक्षको फ्यामिली एकदमै सपोर्टिभ भएर पनि हामीले त्यस्तो गाह्रै सिचुएसन चाहिँ कहिले आएन जस्तो लाग्छ कि मलाई चाहिँ अहिलेसम्म। सो त्यस्तो एज एन इक्जाम्पल पनि सेट हुने खालके पनि होइन, तर त्यस्तो स्ट्रगलबाट गुज्रेको पनि चाहिँ छैन कि म्यारेजको पोइन्ट अफ भ्यूबाट चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
कल्चरले कहीँ कतै इम्प्याक्ट पार्यो कि पाएन? किनभने दुवैजना इन्टरकल्चरल पनि हुनुहुन्छ यहाँहरू।
फन्नी मोमेन्ट्सहरू चाहिँ भयो, जस्तो अब त्यो फन्नी मोमेन्ट्सहरू चाहिँ क्रिएट भइबस्छ, कोही बेला शब्दहरू बुझिदिँदैन त्यो चाहिँ भइबस्छन् होइन, तर अब त्यसले गाह्रै हुने गरी चाहिँ हुँदैन। जस्तो बिहेमै पनि त्यो एउटा त्यो मसला काण्ड पनि भएको थियो होइन।
के मसला काण्ड के थियो?
के भयो भने जस्तो त्यो साईपाटा लिएर आउँदाखेरि त्यो मसलाहरू हालेर ल्याउँछ नि त ओखर अनि त्यो
ए ओके, त्यो उयोहरू साईबाट के बोकेर ल्याउने त्यो हाम्रो।
अनि मैले चाहिँ लाइक मसलाहरू ल्याउनुपर्छ जस्तो लाग्यो, 11 हो कि 21 कतिवटा भनेर भनेको, अनि 11वटा चाट मसला अनि त्यो किन्नु भएछ कि, अनि अब त्यस्तो त्यस्तो चाहिँ हुन्छ, त्यस्तो
त्यो चाहिँ भएको थियो बिहेमा एउटा।
त्यस्तो त्यस्तो चाहिँ हुन्छ होइन। तर
लिटरली तपाईँहरू डिफ्रेन्ट 12 प्रकारको मसलाहरू बोकेर आउनुभयो, चाट मसला।
होइन आएन, हामीले उताबाट फोटो पठाएको थियो, हेर त बुहारी यति एउटा मसलाले हुन्छ भनेर भने, अन्त खासमा त्यो ड्राई फ्रुट्स भन्नु भनेको थियो।
ए
मलाई त कस्तो अप्ठ्यारो लागेको, अनि मैले सुन न त्यो त होइन भनेर उसलाई भनेको। अनि
अब त्यो त फन्नी मोमेन्ट्सहरू चाहिँ छ।
यस्तो त धेरै मोमेन्ट्सहरू त हुन्छ होइन, तर त्यस्तो कल्चर सक भन्ने चाहिँ भएन, किनकि उहाँहरू पनि हिन्दू नै हो, हामी पनि हिन्दू नै हो, अलमोस्ट सबै चिज सिमिलर हुन्छ।
सिमिलर ल्याङ्ग्वेज पनि सेम। अब सपोज म प्योर मतलब दिल्ली मुम्बईतिर बस्ने टिपिकल इन्डियन भइदिएको भए पनि गाह्रो हुनसक्थ्यो होला भाषाले होइन, रहन सहनले, तर पनि सिक्किममै बस्ने भएर पनि भाषा शैली पनि एउटै, सबै कुरा सिमिलरै भएर पनि त्यस्तो असहज चाहिँ कहिले भएन।
अनि फर्स्ट हामी एकअर्कासँग चाहिँ अब चाहिँ सुरु गर्नुपर्छ लभ भन्ने कुन चाहिँ सेटबाट सुरुवात भयो? स्क्रिप्ट कहाँ लेख्नु भएको थियो यसको?
लभ सुरु गर्नुपर्छ त भन्ने पनि हुँदैन, लभ भन्ने कुरा झ्यासाङ्गै
कसरी भयो त? झ्यास्याङ्गै त भएन होला ल न त।
डेभलप हुँदै जाने हो, मेरो प्रति फिलिङ्सहरू डेभलप हुँदै जाने हो होइन। उहाँलाई त्यही हो, मैले कमेडी च्याम्पियनकै हस्टेलमा बस्थेँ म त्यतिखेर, कमेडी च्याम्पियनमा कम्पिट गर्दै थिएँ, उहाँ एडी हुनुहुन्थ्यो। त्यतिकै हामी गफ भइबस्थ्यो कि त्यस्तो मिटिङहरूतिर अथवा कोही बेला रिफ्रेसमेन्टको लागि सबैजना भेट्दाखेरि होइन बस्थ्यौँ, कुराहरू साटासाट हुँदाखेरि कतिवटा कमन ग्राउन्ड्स भेट्यो, कतिवटा कमन चिजहरू भेट्यो होइन। अनि त्यहीँबाट चाहिँ हुनसक्छ कि खालके कुराहरू साटासाट हुने।
यो कन्टेस्टेन्टले डिरेक्टर उडाएको त पहिलो हिस्ट्री होला होइन? के छ कहीँ कतै मिलेको छ यस्तो छैन होला।
त्यो चाहिँ मैले रिसर्च चाहिँ अहिलेसम्म गरेको छैन, तर मैले चाहिँ उहाँको as a personality, as a person point of भ्यूमा चाहिँ अट्याच राम्रो गरी भयो भन्छु होइन। त्यही हिसाबमा हामीले पनि जेल हुँदै गयौँ, त्यसरी नै अघि बढ्यो भन्छु अहिलेसम्म होइन।
फिनाले सकिसकेको थियो तर सुरु सुरुमा अब उहाँको
फिनाले सकिसकेको थियो
ए तपाईँले त कमेडी च्याम्पियनलाई अलिकति रिस पनि पोख्नु भएको थियो नि त, ट्रफी दिएन दिएन म डिरेक्टरै उठाउँछु भनेर।
अप्रोच यस्तो थियो।
होइन। कमेडी च्याम्पियनले तर हरेक कुराले एउटा प्लेटफर्म राम्रै दिएको हो कि, जस्तै त्यो प्लेटफर्मलाई कतिसम्म युज गर्ने हो, कहाँसम्म आफूलाई पुऱ्याउने, लाइफ टाइमभरि कमेडी च्याम्पियनले त हामीलाई खुवाउनु सक्दैन नि त। एउटा प्लेटफर्मले एउटा 3 महिनासम्म, 4 महिना, 5 महिनासम्म तपाईँलाई देख्ला अरे, त्यसपछि त लन्च हुने हजुर नै हो क्या। हजुरले नै त्यसपछि चाहिँ म के गर्नुपर्ने भन्ने हजुरै हो जस्तो लाग्छ कि। त्यही भएर कमेडी च्याम्पियनले एउटा धेरै नै हेल्प गर्यो मलाई चिनाउन लागि, एउटा होइन मेरो एउटा के एउटा आर्टलाई चिनाउन लागि एउटा एक हदसम्म पुस गर्यो। तर त्यसपछि चाहिँ हामी दुईजना नै हाम्रो एकप्रतिको प्यासन लिएर लागि पऱ्यौँ जस्तो लाग्छ यो कुरालाई।
तपाईँलाई के कुराले अट्र्याक्ट गरेको थियो विक्कीको?
मेरो पर्सनालिटी बाहेकै फेरि त्यो त छँदैछ, उहाँलाई पनि थाहा छ, अर्को त्यो बाहेक।
हावा कस्तो कन्सिस्टेन्सी, उहाँ चाहिँ एकदम कन्सिस्टेन्ट हुनुहुन्थ्यो होइन, सबै चिजहरूमा, उहाँको राइटिङदेखि लिएर।
केमा कन्सिस्टेन्ट? ए ओके
तपाईँ त यो मनकै कुरा भयो यार, तपाईँ त यो आमा कसम यसमा धेरै भिन्नता छैन जस्तो लाग्छ मलाई।
आयो,
ओके
सबै चिजमा कन्सिस्टेन्सी देखेर होइन, अनि उहाँ एकदम प्यासनेट हुनुहुन्थ्यो आफ्नो एम्बिसन्स। यो कस्तो हाँसेको के अब म के भन्ने, जे होस्।
ओके।
हो त्यो त्यही कुरामा हो होला।
मनका कुरा मदनसँगबाट मन मस्तिष्कका कुरा मदनसँग हुँदैछ यो।
यो मनका कुरादेखि तनका कुरा पुग्यो कि
मेरो फोन
यो त डाइरेक्ट अन्त स्वागत छ तपाईँलाई।
आयो, छि के भनेको
हामी तनमा धेरै फोकस हुँदैन, मनमै फोकस हुन्छौँ होइन।
आयो।
यो खास यो एकदम राम्रो हो कि मैले के सोचिरहेको थिएँ भने खासमा म प्रि प्लान नै यो खासै त्यति धेरै हामी सिरियस जोनमा जान सक्दैनौँ आज होइन।
के चाहिँ
त्यही भएर चाहिँ मेरो अलिकति अराउन्ड 30 मिनटको फेज चाहिँ अलिक ज्यादा नै सिरियस हुन्थ्यो अरू अरू एपिसोड्सहरूमा चाहिँ म पहिल्यै प्रिपेयर थिएँ यो हुँदैन भनेर। त्यही भएर म खास अहिले इन्ट्रो मैले लास्टमा गर्छु भनेको नि मैले दर्शकलाई त्यही बुझाउन जरुरी थियो कि आज खासै सिरियस कुरा हुँदैनन् होइन, त्यही अनुसारले लिनु होला भनेर। तर it's okay, कहिलेकाहीँ त रमाइलो पनि चाहियो नि त होइन।
हो हो,
अब व्यावसायिकलाई जोडेर मनमा आउँदा मैले सुनेका कुराहरू बजारमा हल्लाहरू चल्छन् नि त हाम्रो इन्डस्ट्रीमा। यहाँले आमा कसम यहाँ दुख्छ गर्नुभयो, त्यसपछि अहिले कमेडी दरबार गरिरहनु भएको छ। यो चाहिँ के चर्चा रहेछ भने बजारमा नि यहाँहरू कमेडी च्याम्पियन टिमसँग एसोसिएट पनि हुनुहुन्छ भनौँ कि हुनुहुन्थ्यो भनौँ, अब कसरी भनौँ यसलाई बुझाउँदाखेरि चाहिँ केही समयसम्म तपाईँ डिरेक्टर भएर पनि काम गर्नुभयो अब कमेडी क्लब विथ च्याम्पियन्समा होइन, यहाँले काम गर्नु। अब चाहिँ यहाँहरूको विशालजीहरूसँग एसोसिएसन नहुने भइसके पछाडि जोडतोडका साथले कमेडी दरबार झन् ल्याउनु भएको भन्ने चर्चा रहेछ कि बजारमा। अब यो मनसँग पनि मिल्यो, प्रोफेसनसँग पनि मिल्यो, त्यही भएर मैले यो खास अलिक पछाडि सोध्छु भने चाहिँ मिक्सअप गरिहालेँ।
होइन त्यो चाहिँ यस्तो हो, जस्तो अब एकै मिनट ल, सो सरी। त्यो चाहिँ यस्तो हो, जस्तो अब विशाल दाईसँग धेरै वर्ष काम गरेको त मैले हो नि त होइन, even before Vicky came into picture म विशाल दाईसँग धेरै इयर्सदेखि काम गरेको, मैले विशाल दाईलाई चिनेको नि धेरै अगाडिदेखि। अनि अब कस्तो भने विशाल दाईको चिफ एडी भएर धेरै वर्ष काम गरिसकेपछि अब ग्रोथ त सबैजनालाई चाहिन्छ नि त होइन। जस्तो विशाल दाईसँग एसोसिएट नभएपछि दरबार जोड तोडेर ल्याएको हो, त्यो डेफिनेटली हो होइन, तर त्यसले चाहिँ मेरो पर्सनल ग्रोथ प्रमोट गरेर हो, उसको पर्सनल ग्रोथ प्रमोट गरेर हो नि त, not because हुन्छ नि एनिथिङ त्यो होइन क्या। एन्ड I think विशाल दाई पनि हामीलाई एकदम, हामीलाई देखेर I think he is very happy के, he is very proud. उहाँले भन्दै पनि हुनुहुन्थ्यो होइन, तिमीहरू आफै ट्यालेन्टेड छौ र तिमीहरू गर्न सक्छौ होइन, it's nothing त्यो हुन्छ नि, it's not on me, it's on you that तिमीहरूले यो गरिरहेछौ भनेर भन्नुहुन्छ होइन। अनि अब ग्रोथ नभएको त कसलाई हेर्न मन लाग्छ र होइन, ग्रोथ नभएको भने होइन, मलाई कमेडी च्याम्पियनले एकदम धेरै सिकायो होइन, कमेडी च्याम्पियनमा सिकेको जति मैले लाइफमा आजसम्म सिकेको थिएन यो इन्डस्ट्रीमा काम गर्न होइन। मान्छेदेखि लिएर टेक्निकल्सदेखि लिएर सोको बारेमा इच एन्ड एभ्रिथिङ सबै क्रेडिट कमेडी च्याम्पियनकै हो। त्यो नभएको भए म पनि हुन्थेन, दरबार पनि हुन्थेन होइन। तर पर्सनल ग्रोथको लागि चाहिँ हो साँच्ची भन्नुपर्दा चाहिँ।
मलाई चाहिँ फेरि के लाग्यो, विशाल भण्डारी दाईसँग छुट्टेर जोडतोड भन्दा पनि यदि विशाल भण्डारीसँग हामी केही लिङ्कै नभएको भए पनि हामी जुनै प्रोजेक्ट ल्याउँदा पनि जोडतोडकै साथै ल्याउँथ्यो जस्तो लाग्छ। किनभने हामीले त हाम्रो आर्ट, हामीले गरेको काम त जसरी पनि राम्रै गरी नै देखाउँछ नि। अब विशाल भण्डारीसँग छुट्टै, त्यही कारण जोडतोडले लिएको भन्दा पनि एउटा ठुलो प्रोजेक्ट हो, यसलाई चाहिँ हाइप चाहिँ चाहिन्छ भनेर त्यही हिसाबले नै जोडतोडले ल्याएको हो कि। यसमा चाहिँ विशाल दाईसँग केही भएर ग्रज भएर पो यिनीहरूले त्यो गरे कि चाहिँ जस्तो लाग्दैन कि। हाम्रो आफ्नो आर्टप्रतिको विश्वास र यसले चाहिँ एउटा राम्रो एक्सपोजर पाउनुपर्छ भनेर चाहिँ लागि परेको हो जस्तो लाग्छ। जस्तै यतिजना मान्छेहरू आबद्ध भएको छ, यतिजना मान्छेहरू आबद्ध भएको छ, त्यो आबद्ध भएको उनीहरूको एफर्ट दिएको, उनीहरूको टाइम दिएको त अडियन्सले हेरी त दिनु पऱ्यो नि त्यो काम होइन। सपोज हामीले यति महिना खटेर गरिरहेछ, भरे हाम्रो भ्युवरसिप 1 लाख 1.5 लाख छ भने 1.5 लाखजनाले यतिजनाको भ्युज हेर्नु त हामीलाई पनि जस्टिफाइबल लाग्दैन नि त। सो we make sure कि हेर्दाखेरि धेरै अडियन्सले हेरोस् र हाम्रो त्यो
होइन, नो नो नो, सबैजनाको एफर्टलाई जस्टिस होस्, समग्रमा त्यही हो भन्न खोजे हो।
जस्टिस होस् भनेर हामीले चाहिँ
इन कन्क्लुजन भ्युवरसिप पनि राम्रो पुगोस्,
हो
हो अरूको
चर्चा पनि होस् भन्ने यहाँहरूको।
See, this is unrelated to हुन्छ नि विशाल, अब आउँदैछ कमेडी नाइट विथ च्याम्पियन पनि आउँदैछ होइन, and we are sure that that show is going to do so well के कति धेरैजनाको
कामले प्रशंसा पाओस्। हो,
But you guys are not associated.
millions.
हामीले त अब दुईजना
Yeah, but it does not matter, no, it does not matter because we wish them well. होइन, सुमन कार्की दाई हुनुहुन्छ, भरत हुनुहुन्छ, सबैजना, सन्तोष, कैलाश, सजन दाई सबजना हुनुहुन्छ, दिपा दिजु हुनुहुन्छ।
हो
Obviously that's going to do very well and we are very happy for them.
हो।
We will be very happy for them and they are very happy for us जस्तो लाग्छ मलाई।
त्यसो भए यसलाई आपसी समझदारीको नयाँ सुरुवात भन्ने कि कहीँ न कहीँ मनमा केही छ, अब रिसै त नभनौँ, गुनासाहरू छन् र सुरुवात गरेको नयाँ यात्रा भनौँ कमेडी च्याम्पियन विशालजीको टिमप्रति
होइन, तर कसैप्रति गुनासो मात्रै भएर नयाँ काम सुरु गरेको भन्दा त त्यो त अलि अप्ठ्यारो नै साउन्ड गर्छ नि त।
इन्जस्टिस होला।
हामीले हामी सबैको लागि नयाँ सो सुरु गरेको, गुनासो केही पनि छैन। गुनासो हुनुपर्ने रिजन के छ र? छैन नि त।
मलाई
छ विशाल दाई, छैन नि त।
चाहिँ त्यो एउटा मान्छे ग्रोथ हुनुपर्छ जस्तो लाग्छ होइन।
त्यही।
अब आमा कसम पनि बनायो छुट, त्यतिखेर हामी कमेडी क्लबमै थियो। अब आमा कसम एउटा छोटो लेभलको सो थियो, छोटो स्केलको सो थियो र आमा कसमै हामी निरन्तरता सिजन 2 3 भन्दा पनि फेरि कमेडी दरबार ल्याएको छौँ। मतलब ग्रोथ हो नि त, ग्रेजुअली 2-3 वर्षमा एउटा ग्रोथ देख्नुपर्छ जस्तो लाग्छ मैले। अब दरबारपछि पनि के होला त्यो थाहा छैन, होला नहोला होइन। तर त्यो एउटा मान्छेलाई म 3 वर्ष पछाडि फर्केर हेर्दा म त्यतिखेर कहाँ थिएँ र अहिले कहाँ छु म डिफ्रेन्स चाहिँ देखिनु पऱ्यो जस्तो लाग्छ कि। सो यसमा कोहीसँग ग्रज केहीसँग पनि होइन, मलाई हामीलाई हाम्रै ग्रोथ एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि एज एन इन्डिभिजुअल। सो त्यसकै उयो हो।
एन्ड I think यो फेरि हल्लाहरू हुन् होइन, तर नहुनुपर्ने हल्लाहरू हो जस्तो लाग्छ। म पनि यहाँ काम गर्नुभन्दा अगाडि कुनै अर्को संस्थासँग एसोसिएट थिएँ, म त्यहाँबाट छुट्टिएँ, आफ्नो कामको सुरुवात गरेँ। तपाईँहरूले पनि त आफ्नै सुरुवात त गरिरहनु भएको हो नि। अनि मलाई चाहिँ जहिले हल्लाहरू नहुन्, भयो भने क्लियर गरौँ भन्ने लाग्छ, त्यही भएर मैले सोधेको हो यो प्रश्न।
तपाईँ क्लियर गर्नु, तपाईँको के ग्रज थियो पहिला के कम्पनीसँग?
थियो नि, धेरै थियो नि मेरो, एकदमै धेरै थियो।
ए ल, कहाँ रहेछ नि त मनको कुरा त खासमा त हाम्रो थ्रुबाट रहेछ नि,
त्यही भएर समस्या भएको, अरू केही पनि होइन। अर्को चाहिँ मलाई के लाग्छ भने नि, तपाईँहरू अहिले चाहिँ केही वर्षदेखि पर्दा पछाडि बसेर काम गर्नुहुन्छ, तर यहाँहरू दुवैजनाको रुचि र सुरुवात भनेको पर्दा अगाडिबाट भएको। तपाईँले एक्टिङबाट सुरुवात गर्नुभयो, मोडलिङबाट सुरुवात गर्नुभयो, तपाईँले स्टेजमा कमेडी च्याम्पियनको त्यो सेटबाट पर्फर्म गरेर सुरुवात गर्नुभयो र अहिले पर्दा पछाडि हुनुहुन्छ यहाँहरू दुवैजना होइन। यो पर्दा अगाडि र पछाडिको आफ्नो यात्रा रहर पर्दा अगाडि छ, मलाई डेफिनेटली थाहा छ यहाँलाई अभिनयको भोक छ भन्ने होइन, पर्फर्मेन्सको भोक छ भन्ने त्यो थाहा छ मलाई।
स्योरै भनिदिएँ क्या हो।
तर पर्दा अगाडि र पर्दा पछाडिको आफ्नो जुन करियर छ, जुन चाहनाहरू छन् आफ्नो, यसलाई कसरी लिनुहुन्छ?
पर्दा अगाडि आउने थियो भने त हामी स्योरै आइ पनि हाल्थ्यौँ होला, हाम्रै सो थियो, हामीलाई होस्टै बनाएर हामी नै जजमा बस्दा पनि हुन्थ्यो होला होइन। तर मेन कुरा के हो भने हामी चाहिँ एज अ मेकर अझै स्ट्रङ छौँ कि हामी पर्दा अगाडि पनि हामी छौँ होला, एक प्रकारको एउटा स्किल छ होला होइन। तर अझै एज अ मेकर चाहिँ म एज अ मेकर ऊ चाहिँ हामीलाई चाहिँ एज अ मेकर चाहिँ हामी अझै स्ट्रङ छौँ जस्तो लाग्छ कि। हामीले चाहिँ अझै कुछ अब हामी पर्दा अगाडि आयो भने पर्दा पछाडि पनि कोही न कोही त हुनु पऱ्यो नि त, जसले राम्रो गरी गाइड गरौँ। र हामीलाई त्यो एउटा एज अ मेकर चाहिँ हामी अलिक स्ट्रङ हौँ क्यामेराको अगाडिबाट जस्तो लाग्छ हामीलाई चाहिँ।
के लाग्छ तपाईँलाई श्रद्धा?
मलाई पनि त्यही फिल हुन्छ होइन। जस्तो अब पहिला जब मैले स्टार्ट गरेको थिएँ, I think म एकदम धेरै सानो पनि थिएँ होइन। अनि त्यसपछि I was, मलाई कस्तो फिल हुन्थ्यो भने मलाई यहाँ काम गर्नु छ थाहा छ होइन, तर म के भएर काम गर्ने हो, कसरी काम गर्ने हो, कहाँ चाहिँ के गर्दा बेटर होला भनेर ठम्ब्याउन गाह्रो हुन्थ्यो नि त। जब पर्दा पछाडि चाहिँ म अलिकति बेटर छु जस्तो फिल भयो, त्यहाँदेखि इमिडिएटली नै म पर्दा पछाडि नै काम गर्न थालेको हो।
अनि सुरुवातको बेलामा उहाँहरू कमेडी च्याम्पियनमा जति चर्चा थियो, I think तपाईँले सिनेमा सुरुवात गर्दा त्योभन्दा धेरै चर्चा थियो तपाईँको होइन। तपाईँलाई मिडियाले दिने स्पेस, तपाईँलाई मिडियाले खोज्ने ठाउँ, न्युजको प्रायोरिटी सबै तपाईँले यस्तो मजाले कभर गर्नुभएको थियो आफ्नो सुरुकै एक दुईवटा सिनेमामै आफूले। इभेन्चुअली I think त्यो पर्दा पछाडि काम गरेपछि अलिकति त्यो चाह हुँदैन पनि जस्तो लाग्छ मलाई धेरै यो पर्दा पछाडि काम गर्ने मान्छेहरूलाई, र त्यो स्पेस पनि कम प्राप्त गर्दै गर्दै गइँदो रहेछ। अब खोज्दा पनि हत्तपत्त भेटिनुहुन्न आजकल त तपाईँहरू होइन। मै छु उदाहरण त्यो तपाईँहरूको समय नपाएको होइन। जुन यो दुइटै फेज छ नि श्रद्धा तपाईँको, जुन लाइमलाइट थियो मिडियाको र जुन कामबाट अब परिचित हौँ भन्ने जुन फेजमा तपाईँ यात्रा गरिरहनु भएको छ, यो दुईवटा फरक पनि के छ? त्यो बेला के अनुभूति हुन्थ्यो, अहिले के अनुभूति हुन्छ?
मलाई त्यो बेला र अहिले म त्यति धेरै चेन्ज भएको जस्तो लाग्दैन in terms of as a person or anything होइन। चेन्ज चाहिँ मेरो बस प्रोफेसनल्ली काम गर्ने थटमा मात्रै भएको हो जस्तो फिल हुन्छ होइन। त्यतिखेर पनि I loved it, I enjoyed every moment हुन्छ नि त्यतिखेर जब मसँग थियो त्यो। अनि खासमा फ्रेङ्कली स्पिकिङ बिचमा कन्टिन्यू गर्न ट्राई पनि गरेको हो होइन। There were a few projects, तर अब कुनै फिल्म बनेन, कुनै सिरिज बनेन, त्यो सबै आफ्नो ठाउँमा छ। तर यो सबै हुँदाहुँदै अलिक धेरै ग्रोथ चाहिँ मैले पछाडि फिल गरेँ, पर्दा पछाडि फिल गरेँ। जस्तो म कान्तिपुर टिभीमा काम गरेँ, कान्तिपुर टिभीमा पनि इमेन्स ग्रोथ फिल गरेँ। त्यसपछि कमेडी च्याम्पियनमा काम गरेँ, त्यहाँ पनि एकदमै धेरै इमेन्स ग्रोथ फिल गरेँ होइन। अनि मलाई चाहिँ पर्दा पछाडि नै अलिक फाप्छ कि जस्तो पनि फिल भयो त्यसपछि, त्यो कारणले गर्दाखेरि पनि हो। मतलब I enjoyed being in front of the camera, I enjoy being behind the camera पनि।
फेरि यस्तो हुँदो रहेछ कि अरूको प्रोजेक्टमा आबद्ध हुँदा त्यो प्रोजेक्टको करेन्ट स्टेटस के छ, जस्तै फ्युचरमा त्यो हामी त लागि परेका हुन्छौँ एउटा प्रोजेक्ट छ अरे, सपोज मुभी छ अरे, त्यो प्रोजेक्टमा हामी अन स्क्रिनमा देखिने एउटा किरदार अरे, त्यो फिल्म बिचमा बन्द भइदिन्छ, हामीलाई रिजन नै थाहा हुँदैन होइन, किनभने हामी त्यसमा कोरली इन्भल्भै भएको हुँदैनौँ नि त होइन। अनि त्यही कुराहरू कतिवटा कुराहरू पनि छ प्रोजेक्टमा लागि पर्दा पनि त्यो प्रोजेक्ट्सहरू बन्द भइदिने, सेल्फ भइदिने अथवा डेट पुस भइदिने होइन, त्यो कुराहरू कतिवटा कुरा। त्यही भएर प्रोजेक्टमा आफै डिप कोर ग्रुपमै बसेर हेर्दा चाहिँ हामीलाई थाहा हुन्छ नि त, हाम्रो त्यो एउटा प्रोजेक्ट हामीले पनि त एउटा प्रोजेक्ट गरेको त अगाडि आउनु पऱ्यो, त्यसको भ्यालिडेसन अडियन्सले देख्नु पऱ्यो भन्ने कुराहरू हो नि त। अनि अन स्क्रिन भन्दा पनि हामी अफ स्क्रिन किन रुचाएको भने हामीले गरेको काम एटलिस्ट हामीलाई थाहा छ कि त्यो अडियन्सको अगाडि आइपुग्छ कि, त्यो भएर पनि हो जस्तो लाग्छ।
इन्जोय के गर्नुहुन्छ, पर्दा अगाडि कि पर्दा पछाडि ज्यादा?
म त पर्दा पछाडि नै इन्जोय गर्छु, कन्ट्रोलमा हुन पाइन्छ। हो, कहिले आउँछ कहिले आउँदैन, के गर्ने के नगर्नेको कन्ट्रोल हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ऊ पनि फिल, रेस्पोन्सिबल पनि फिल हुन्छ क्या मलाई चाहिँ, त्यो भएर।
हो, मलाई त दुइटै नै मनपर्छ। मलाई अगाडि पनि आएको मनैपर्छ, तर I make sure कि जब म अगाडि आउँ मैले केही क्वालिटी प्रोडक्ट चाहिँ दिउँ कि जस्तो केही फरक चाहिँ ल्याउँ भन्ने कुरा हो होइन।
के फरक पनि ल्याउँ जे गरिरहे।
अनि म फेरि त्यहाँ गरेर म त एडिटिङ सेडिटिङ पनि भ्याइरहेको हुन्छु कोही कोही बेला, अन्त त्यो मलाई सबै नै बोथ साइडै मनपर्छ।
अब आमा कसममा तपाईँ डिरेक्टर हुनुहुन्थ्यो, तपाईँ पर्फर्मर हुनुहुन्थ्यो, ए होस्ट भनौँ, अझ पर्फर्मर भन्दा पनि होस्टको रूपमा हुनुहुन्थ्यो। रियल लाइफमा चाहिँ यहाँहरूको डिरेक्टर को हो? पर्फर्मर त अलिक गलत सुन्यो होला, होस्ट को हो कि
रियल लाइफमा त सबै केटाहरूको डिरेक्टर एउटै हुन्छ नि होइन।
पर्फर्मर केटा हुन्छन् भन्न खोज्या?
अब हजुरलाई थाहा होला, मनको कुरा हजुरलाई थाहा हुन्छ कति कुराहरू।
तन मन धनको कुरा विथ मदन।
हजुरको त नामै चेन्ज गर्नुपर्ने नि भयो यार, सिजन 2 मा चाहिँ त्यही राख्नु।
त्यो सिजन 2 नै हो, 1
ए हो,
सिजन 2 हो।
बिर्सिनु भयो, 1 पनि बोलाएको हो, नआउनु भयो तपाईँहरू।
सिजन होइन,
1 मैले भनिनँ, भनेको थिएँ होला।
हामीलाई बोलाएन त भन्यो
अह थिएन थिएन,
त्यसो जसले तपाईँहरूलाई कोअर्डिनेट गर्नुहुन्छ उहाँको गल्ती हो। योपालि पनि फोन त तपाईँहरूलाई अरूले गर्नुभएको थियो नि त, होइन? त्यसो उहाँको गल्ती हो, उहाँले खानुहुन्छ।
होइन वानमा त बोलाउनु भएको थिएन, हामी नआएको होइन, हामी आउँछौँ साँच्ची भनेको, तपाईँलाई त्यो मिसअन्डरस्ट्यान्डिङ
त्यही त
त्यो पनि हुनसक्छ, ठिक छ। तर Shraddha, who is director, who is performer in real life?
सोच्ने कुरा छ र हुन्छ।
होइन। म कसरी लाइक सेन्टेन्सलाई फ्रेम गरौँ भनेर हो कि।
यहाँ आएर चाहिँ डाइरेक्टर त म हो भनिहाल्छ।
होइन, अब कस्तो भने बिकी नेपालमा नयाँ हो, काठमाडौँमा नयाँ हो,
अब त पुरानो भइसक्नु भयो त हो, हामीले एक्सेप्ट गरिसक्यौँ उहाँलाई, उहाँ नेपाली हो, हाम्रै मान्छे हो, हाम्रै ज्वाइँ हो।
तैपनि बिकी यहाँबाट घर पुग्न सक्दैन के होइन।
हजुर अहिले पनि
हो अँ, बिकीलाई अलिकति गाह्रो हुन्छ, त्यही भएर
मलाई
ए बेबी राम्रोसँग घर नपुग्नु भएको कि जान मन नलागेको, अब 2 वर्ष हुन लाग्यो
सायद यहाँ चाहिँ मै हो डिरेक्टर भन्न खोजेको।
होइन, मलाई एउटा मेरो उयो डिसएडभान्टेज के छ, मलाई मान्छेको नाम होइन, ठाउँ
भनेर।
डिसएडभान्टेज होइन, विकनेस
विकनेस, मान्छेको नाम ठाउँ अहिले मलाई 2 3 4 चोटि त्यो ठाउँ घुम्नै पर्छ नत्र थाहा हुँदैन। मान्छेको नाम ठाउँ र हौ त्यो चाहिँ म बिर्सिन्छु क्या, मलाई त थाहा नै हुँदैन कि मलाई मान्छेको नाम र त्यो।
हो।
अब यस्तै बहाना हो यो। अब विवाह भएको 2 वर्ष भयो, अब अहिले पनि घर बिर्सिन्छ भने त के गर्नु अब?
होइन साँच्ची, त्यही भएर काठमाडौँ नेपालमा चाहिँ म डिरेक्टर हो होइन। अनि होइन, तर यो साँच्चीकै प्रब्लम हो क्या होइन। अस्ति न एकचोटि के भएको थियो भने, अनि विकासलाई फोन गऱ्यो भनेर सोधेँ क्या, हाम्रो राइटर हो नि त विकास, आमा कसम को विकास भन्छ कि उसलाई, विकी विकास के भन्नुपर्छ उसलाई, ऊ त्यस्तो छ। अघि पनि मैले तपाईँलाई भनेको थिएँ नि, मालिका महतमले तिमीले चिन्यो भन्दा हँ भनेर भन्यो, अनि फेस चिन्छ, ए होइन होइन चिन्यो चिन्यो भनेर भन्यो। उसलाई नामसँग चाहिँ एकदमै प्रब्लम चाहिँ छ।
त्यो चाहिँ छ।
थाहा छैन नाम त, के अब बिर्सिने बेला हुन लाग्यो?
कल्पनाको नाम कसरी बिर्सिन्छु?
यो त अब नेपालमा तपाईँ हुनुभयो, जब तपाईँ अब यसलाई हाम्रो भाषामा चाहिँ कर्मघर होइन, यता माइती उता कर्मघर। जब कर्मघर पुग्नुहुन्छ उताको डिरेक्टर चाहिँ बिक्किने हो कि उता पनि कब्जा तपाईँकै छ?
उता चाहिँ अलिक कन्फ्युजिङ हुन्छ चिजहरूमा होइन। अब जस्तो उता पनि बिस्तारै बिस्तारै म नै हुँदै जाँदैछु, किनकि त्यहाँ पनि घरको बाटो उसलाई थाहा छ कि थाहा छैन, थाहा छैन।
तर यस, र मलाई अहिले कामको व्यस्तताले हामी त्यति न धेरै गइहाल्यो भने पनि हामी म्याक्सिमम् 10 दिन गएको होला एकचोटि।
होइन, 20-21 डेज, एक महिना जस्तो बसेर।
हो, एक महिना बस्छ हामी, हो त्यति नै हो।
अँ।
अहिलेसम्मको 2 इयर्सको ड्युरेसनमा हामी लगभग धेरै बसेको भनेको 20 दिन जस्तै हो क्या। किनभने यहाँ फर्किहाल्नुपर्छ, कन्टिन्युटी सुटहरू भइहालिन्छ होइन। तर त्यो कुराको पनि फ्यामिलीले अहिलेसम्म गुनासो किन गरेको छैन भने हाम्रो कामप्रतिको एउटा भरोसा छ भन्छु। त्यही भएर मैले अघि भने जस्तै दुइटा फ्यामिलीको एउटा अन्डरस्ट्यान्डिङ, अडियन्सको यति धेरै माया र सबै सङ्गतहरू राम्रो हुनाले गर्दा चाहिँ अहिले ब्लेस्ड चाहिँ फिल हुन्छ कि हजुरले अहिले लाइफ कस्तो चलिरहेछ त भन्नुभयो नि, लाइफ चाहिँ यसरी नै चाहिँ राम्रै चलिरहेछ भन्छु कि म।
त्यसो भए अब एकदम अलिकति डेप्थवाला कुरा आइ नै हाल्यो। यो सम्बन्धहरू होइन टिकाउनै भन्ने शब्द एकदम नराम्रो सुनिन्छ, तर सबैभन्दा गाह्रो कुरा नै त्यही हो होइन। सम्बन्ध टिकाउन र सुमधुर रूपमा अगाडि बढाउन के सिक्नुभयो? अब त लभ र विवाह गरेर त अलिक वर्षको एक्सपिरियन्स भयो रिलेसनसिपमा, के रहेछ सूत्र? त्यो पनि अझ फ्यामिली ब्यालेन्स गर्नुपर्छ हाम्रोमा त।
अब यो चाहिँ अनिरुद्ध बाबाले भने जस्तै यस्तो होइन तर
यस्तो बिग फ्यान अफ अनिरुद्ध बाबा हो ऊ होइन। अस्ति उहाँ नेपाल आउँदाखेरि कहिले भेट्न जाने हो, मलाई हेर्नु पर्यो भनेर यस्तो एक्साइटेड थियो ऊ, हेर्न पाएन तर।
त्यही मात्रै हो,
होइन, तर अहिले हामी पनि त्यो फेजमा छ जस्तो लाग्छ। अहिले त अझै त एकअर्कालाई बुझ्न अझै कति बाँकी छ जस्तो लाग्छ मलाई होइन भर्खर।
त्यो त लाइफ टाइम चल्छ बुझ्ने।
हौ त्यो, अनि त्यो अहिले पनि हामी फुल्ली एकअर्कालाई बुझेर कम्प्याटेबल भएर ल है यो यस्तो सूत्र चाहिँ भनेर अरूलाई त्यो लेसन दिने फेजमै पुगेको छैन र पुगिन्छ जस्तो पनि लाग्दैन मलाई। कुनै चाहे 20 वर्षसँगै बसेको होस्, 30 वर्ष बिहे गरेको होस्, कोही उयो हस्बेन्ड वाइफले पनि ल यो हो सूत्र भन्ने खालके चाहिँ हुन्छ जस्तै लाग्दैन कि। किन लाइफ भनेको अन्डरस्ट्यान्डिङ हो। म अझै पनि उसलाई बुझिरहेको छु, उसले अझै मलाई बुझिरहेको हो होइन। अब यो चाहिँ नेभर एन्डिङ प्रोसेस हो जस्तो लाग्छ कि मलाई।
तर हामी चाहिँ झगडा सगडा पर्दा केही मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि अब त्यो त सहजको हुन्छ, बरु झगडा गर्ने अनि बरु सल्भ गर्ने अनि सँगै बस्ने, त्यो चाहिँ हो हामी दुईजना चाहिँ।
हो, त्यो नेभर एन्डिङ प्रोसेस हो। झगडा पऱ्यो भने पनि यस्तो हुन्छ, ब्याक अफ the हेडमा,
अझ हामी त सँगै काम पनि गर्छौँ, हाम्रो कति झगडा पर्छ होला सोच्नु न होइन, तर गफ गर्ने सल्भ गर्ने त्यही।
अनि ब्याक अफ the हेडमा यो प्र्याक्टिकलै हो, यो भइ नै बस्ने कुरा हो भनेर अगाडि बढ्छौँ। अहिलेसम्म बढिरहेछ।
ठिक छ, अब झगडा पर्छ बिक्की होइन, हजुर मेरै गल्ती हो सरी बाहेक अरू के भन्नुहुन्छ श्रद्धालाई? अब श्रद्धाले त डेफिनेटली भन्दैन होला, आजसम्म सरी सुन्नु भएको छ श्रद्धाको मुखबाट?
त्यहाँबाट उयो भन्ने नि अब फर्क माइतबाट
खास ऊ अफिस जान सक्दैन कि एक्लै, त्यो भएर हो।
ए नभए तपाईँले प्रोपर बाटो रुटहरू देख्नुभयो भने वर्षमा आइत 2-4 दिन भन्नुहुने रहेछ।
अयो होइन, तै पनि अहिले त धेरै ऊ छ होइन, अहिले त धेरै थाहा पाइसक्यो न। पहिला चाहिँ उसलाई एकदम कम थाहा हुन्थ्यो, अहिले त
ए भनेपछि यस्तो रहेछ, श्रद्धाले यो काठमाडौँका बाटोहरू देखाउँदा देखाउँदै म अब एक्लै हिँड्न नसक्ने भएँ, तिमीले देखाऊ भनेर हातमा लिनुभएको रहेछ हाम्रो।
होइन, जुनै जुनै उयो एउटा म्यारिड कपालमा पनि एउटा फ्ल्याग बियरर, एउटा टर्च बियरर चाहिँ जहिले पनि वाइफै हुन्छ जस्तो लाग्छ कि। किनभने हजुरले यसो विचार गर्नु होइन, लाइफमा कहिले पनि एउटा केटा जुन चाहिँ लास्ट बिग्रिरहेछ, बिहे गरेपछि सुध्रिरहेछ कि, र त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
अनि बिहे गरेपछि बिग्रेका केटाहरू पनि त छन् नि।
त्यो छ होला, तर मैले चाहिँ प्रायः जस्तो मेरो सङ्गतमा म्याकुरी बाहेक
होइन नकाट्नु Myakuri sir, we love you.
होइन, तर त्यो एउटा लाइफमा एउटा डिसिप्लिन ल्याउने चाहिँ वाइफ हो जस्तो चाहिँ लाग्छ कि। किनभने केटा मान्छेहरू कस्तो हुने, पहिल्यै एन्सेस्टर्सबाटै केटा मान्छेहरू भने वरियरहरू हो कि, बाहिर गएर खानाहरू ढुन्डेर ल्याउने त्यो अर्ली म्यानहुडमा त्योहरू हो नि त। सो त्यो भित्रबाट हुन्छ कि त्यो वाइल्डनेस हुन्छ जस्तो लाग्छ कि, जुनै केटाको पनि एउटा वाइल्डनेस हुन्छ होइन, त्यसलाई कन्ट्रोलमा ल्याउनुको लागि चाहिँ एउटा केटी चाहिँ चाहिन्छ जस्तो लाग्छ कि लाइफमा यो एउटा हदसम्म
वाइल्डनेसको कुरा गर्नुहुन्छ।
त्यही त म पनि what is he saying के भनेको?
जति नै राम्रो वाइल्डनेस मतलब अब रुटिन डिसिप्लिन नभएको, रुटिन नभएको, अब बेलुकासम्म
यस्तो पनि हो, जस्तो तपाईँले भन्न खोजेको कुरा चाहिँ जहिले पनि जे गरे पनि फाइनेन्सियल्ली, इकोनोमिकल्ली र परिवार ब्यालेन्स गर्ने चाहिँ फिमेलको भन्ने छ हाम्रो कल्चरमा।
धेरै हो।
मेलको काम भनेको चाहिँ कमाउने, ल्याउने, उसले बाहिर गएर दुःख गर्ने, तर सबै ब्यालेन्स गर्ने चाहिँ फिमेलको छ। र त्यो चाहिँ I think त्यो हिसाबले पनि सुधार छ श्रीमतीले श्रीमानलाई भन्ने आशय हो।
प्रायः जस्तो मैले देखेको पनि बिहे भएपछि मान्छेहरू एउटा अर्डरमा चाहिँ आएको छौँ कि, जस्तो बिहेभन्दा अगाडि मान्छे रातिसम्म 5-6 बजीसम्म ड्रिङ्क गर्दै बस्ने अथवा जहाँ पनि साथीकोमा गएर सुतिदिने होइन।
अहिले कति बजीसम्म गर्नुहुन्छ?
अहिले त मैले कम
अहिले त हामी सँगै गर्छौँ।
हिजोको थाहा छैन तपाईँलाई।
कहाँ भनेको नभन्नु है।
अनि हो त्यस्तै मलाई चाहिँ त्यो चाहिँ एउटा फिमेलमा त्यो पावर चाहिँ छ जस्तो लाग्छ कि, त्यो एउटा डिसिप्लिनमा ल्याउने र त्यो आवश्यकता पनि छ जस्तो लाग्छ कि। त्यो जस्तै कतिजनाले भन्छ नि मेरो वाइफ त एकदम कन्ट्रोलिङ छ, त्यसलाई कन्ट्रोलिङ भन्दैन कि, त्यतिको डिसिप्लिन चाहिँ ल्याउनुपर्छ कि लाइफलाई एउटा अर्डरमा ल्याउनु जस्तो चाहिँ लाग्छ।
सो कतिको डिसिप्लिन र अर्डरमा हिँड्ने हुनुभएको छ बिकी? पहिला र अहिले, विवाह अघि र पछि के चेन्ज पाउनुहुन्छ?
त्यही हो, मलाई चाहिँ त्यही हो जस्तो लाग्छ।
मैले यत्रो बोलेँ त फाइदै भएन नि, अन्त अघिदेखि डिसिप्लिनमा हुनुपर्छ मान्छे भन्दा नि त्यही छ उता अहिले। यहाँ हेर नि श्रद्धालाई छिटो नगर, don't do that.
Okay sorry, होइन मलाई चाहिँ त्यही हो जस्तो फिल हुन्छ होइन, किनकि पहिला पनि त्यस्तो एकदम डिसिप्लिनै नभएको त हुनुहुन्थेन नि त के होइन, त्यो कारणले गर्दाखेरि पनि त्यस्तो अब डिसिप्लिन यो भन्ने पनि मलाई चाहिँ त्यस्तो फिल भएन। मलाई पहिला पनि त्यस्तो डिसिप्लिनै नभएको अथवा हुन्छ नि केटाभित्रको वाइल्डनेस त्यस्तो चाहिँ लाग्थेन होइन,
त्यो चाहिँ थिएँ, म चाहिँ थिएन तर
लाग्थेन।
वाइल्डनेसमा खासै विश्वास गर्नुहुन्न तपाईँ?
होइन। पहिला एउटा उठ्ने यो टाइममा उठ्नुपर्छ, बसेको रुम सफा गर्नुपर्छ, आफूले बस्ने ठाउँ चाहिँ सफा हुनुपर्छ, म भरोसा राख्थेँ र पूजासुजा भन्ने कुरा एउटा रुटिन वाइज गर्नुपर्छ भन्ने त्यो एउटा मेन्टालिटीको चाहिँ पहिल्यैदेखि नै थिएँ। सो त्यति
वाइल्डनेस त थियो होला, तर त्यस्तो होइन निस्क्यो पनि होला, तर त्यस्तो धेरै चेन्ज चाहिँ मैले देखेको छैन।
निस्किन पाएन।
नर्मल
आफूमा चाहिँ के चेन्ज पाउनुहुन्छ विवाहपछि?
म माथि यो ए साँच्ची यो ममा मात्र होइन, हामी दुवैजनामा आएको चेन्ज हो जस्तो फिल हुन्छ होइन। हामी दुवैजना चाहिँ अलिक धेरै पेसेन्ट भयौँ कि अहिले जस्तो चाहिँ लाग्छ। पहिला जति थियौँ र अहिलेको कम्पेरिजनमा अहिले चाहिँ हामी एकदम धेरै पेसेन्ट भएको छौँ हो चिजहरूलाई लिएर।
पहिला चाहिँ अब के भन्छ अब तातै खाउँ जल्दी मरौँ खालको एटिट्युड थियो कि, अब भइहाल्नुपर्छ यो चिज, अहिले नै भइहाल्नुपर्छ, यो त भइहाल्नुपर्ने कुरा हो, किन अर्केको हुन्थ्यो। अहिले चाहिँ अब टाइम लाग्दो रहेछ, हुन्छ बिस्तारै आफै भन्ने मेन्टालिटी पनि पुगेको छौँ कि हामी पेसेन्टली।
बुहारी अनुभूति कति गर्न पाउनु भएको छ? तपाईँ म्याक्सिमम् नेपाल नै बस्नुहुन्छ, अघि भनिहाल्नुभयो म्याक्स गएर बसेको 20-21 दिन भन्दै हुनुहुन्थ्यो यहाँहरू होइन। बुहारी श्रीमती त अब श्रीमानसँगै हुनुहुन्छ, बुहारी भन्ने अनुभूति कति लिन पाउनु भएको छ?
त्यो चाहिँ एकदम कम छ मेरो होइन, जस्तो अब लिएको चाहिँ छु होइन, तर कम्पेरिटिभली कम छ। जस्तो अब म यहाँ बस्दा उहाँसँग मात्रै बस्दा, मेरो घरमा बस्दा त मलाई बुहारी अनुभूति हुँदैन नि त, म सिक्किम जाँदा न हो जहिले। अनि अब सिक्किम जाँदाखेरि पनि त्यस्तो बुहारी अनुभूति भन्दा नि सबैजनाले यति धेरै माया गर्नुहुन्छ होइन, त्यो अब बुहारी अनुभूति नै हुन दिनुहुन्न के। म के भने हामी अब सायद रेयरली गएको भएर हो कि के हो थाहा छैन, नेचुरली नै बुहारी अनुभूति चाहिँ मलाई हुनै दिनु हुँदैन एकदमै।
यो एकदम बेनिफिसियल कुरा भयो कि यहाँले न्यू एक्सपिरियन्स गर्न पाउनु भएन भने घाटा भयो?
होइन, त्यो पनि होइन, बेनिफिसियल कुरा नै भन्छु म चाहिँ होइन, किनकि अब बुहारी भन्दा त मलाई हुन्छ नि छोरी फिल गराएको बेटर हो नि त होइन। सायद सबैजना केटी मान्छेहरूलाई त्यस्तो नै फिल हुन्छ होला। अहिले हाम्रो बेहुली फ्रम मेघौलीको गीत हिट भइरहेछ नि, त्यसले पनि त त्यही सेन्स लगाउँछ होइन।
म चाहिँ लाइक न्यू एक्सपिरियन्स गर्न पाइनँ भन्दा पनि मलाई चाहिँ एकदम आफूलाई आफू एकदम लकी फिल चाहिँ हुन्छ।
अहिलेसम्म तपाईँले दुईवटा सिनेमाको प्रमोसन गरिसक्नुभयो यो सोचमा, त्यसको हिसाब पछि मिलाउला हामी होइन। ओके, अब हाम्रोमा चाहिँ टिपिकल ज्वाइँलाई गर्ने प्रेम, सद्भाव, संस्कार र सम्मान।
ज्वाइँ साहबको पनि प्रमोसन भएन त।
अहिले म ज्वाइँ मात्रै भनेको, साफ भनेको छुइनँ यहाँहरू। थर्ड सिनेमाको चारवटा सिनेमाको प्रमोसन गर्नुभयो यहाँहरूले, यसको हिसाब त्यो सोमा फिल्मले तिरेको पैसा यता मिलाएर लिएर आउनु होला होइन।
12 गाउँ पनि आउँदैछ है।
सो जुन त्यो रिचुअल, जुन कल्चर छ नि ज्वाइँप्रति गरिने सम्मान, व्यवहार, त्यो कति प्राप्त गरिरहनु भएको छ कि अब त नेपालमा चाहिँ हाम्रो छोरै भइसक्यो भनेर फेरि छोरा र ज्वाइँलाई गर्ने फेरि एकदम फरक हुन्छ नि व्यवहार होइन। तपाईँ कुन व्यवहार भोगिरहनु भएको छ धेरै?
मैले त जहिले पनि हामी प्रायः जस्तो डिनर 2 विक्स 3 विक्समा उहाँहरूकोमा डिनरमा बोलाइन्छ होइन। अन्त एकदमै मलाई चाहिँ ब्लेस्डै फिल हुन्छ भनौँ न, जहिले पनि त्यो कहिले पनि त्यो केही कुराको ल्याक भएको छैन अथवा आफ्नै घरै जस्तो फिल एट होमै गराउनुहुन्छ कि उहाँहरूले जहिले पनि। त्यो चाहिँ मलाई पनि ब्लेस्ड चाहिँ फिल हुन्छ कि, त्योभन्दा बढी त के नि भन्नु न। म घरबाट यत्रो टाढा बसेर पनि जस्तो मलाई लाग्दैन कि यो अर्काको ठाउँ हो, अर्काको देश हो, म कहाँ अर्काको उयोमा बसेर कहिले फिल हुनु दिएन पनि र भएको पनि छैन कि अहिलेसम्म चाहिँ। म जस्तै सिक्किमबाट न्यास्रो पनि लागेको छैन अहिलेसम्म, मतलब घरमा फोन गरी पनि रहेको हुन्छ तर सिक्किमबाट धेरै टाढा आएको छु जस्तो लाग्दैन कि, जस्तै मेरो घर त उयहीँ हो, अहिले गाडीमा गयो भने पुगिहाल्छ नि टाइपको मेन्टालिटी चाहिँ छ कि मेरो त्यस्तो।
यो चाहिँ त्यसो भए खास परिवारको कुरा तपाईँले कस्तो तपाईँ आज मभन्दा तपाईँहरू ज्यादा सिक्वेन्स मिलाइदिइरहनु भएको छ, तपाईँले लेख्नुहुन्छ, डिरेक्सन गर्नुहुन्छ, त्यही भएर कहाँ कति बेला कुन सिक्वेन्समा कुन ठिक हुन्छ जस्तो लाग्यो। विवाह गर्नुभन्दा अगाडि जब तपाईँ नेपाल आउनुभएको थियो, लगभग 2-3 महिना त तपाईँ कमेडी च्याम्पियन टिमसँगै बस्नुभयो।
एक वर्षै बसेँ नि त्यतिखेर, लकडाउन थियो नि
कोभिड भयो नि त।
ए ओके, कोभिड थियो साँच्ची त्यो बेला त झन् एक वर्ष बस्नुभयो।
एक वर्ष बसेँ।
त्यो बेला परिवार आफन्तहरू कति मिस हुन्थ्यो?
त्यतिखेर त मिस हुन्थ्यो मलाई। हस्टेलमा बस्थ्यौँ नि त हामी, हस्टेलमा बस्थ्यौँ अनि यहाँको के कुरै नबुझ्ने, जस्तो निम्बु भन्थ्यो हाम्रो यता कागती भन्दो रहेछ, हल्दी भन्छ यता बेसार भन्दो रहेछ होइन। धेरै कुराहरू कस्तो नमिल्ने, अनि फर्स्टमा चाहिँ एडजस्ट गर्नु गाह्रै परेको थियो। अनि त्यहाँदेखि पछि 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 चाहिँ बुझ्दै गयौँ के हुँदो रहेछ, कसरी चल्दो रहेछ चिजहरू भन्ने।
के कुराले कोप अप गर्नुहुन्थ्यो त्यो बेलामा?
त्यतिखेर मेरो एउटा साथी एकदमै राम्रो थियो, अफजल पुजारी थियो। अनि ऊ त्यहाँको ठेट नेवार, उतै बस्ने, फेरि उसको घरमा जान्थ्यो, उसको आमा एकदमै my dear, अनि घरमै फिल बसेको जस्तो फिल गराउनुहुन्थ्यो उसले। उसको अफजलको कोही बेला एकदमै घर मिस हुँदा उसको घरमा जान्थ्यो, खानाहरू खान्थ्यो, त्यहीँ बस्थ्यो। त्यसरी पनि अफजलले धेरै नै हेल्प गरेको छ मलाई त्यतिखेर चाहिँ। त्यहाँदेखि बिस्तारै कोप हुँदै गयौँ, त्यहाँदेखि बिस्तारै सिक्किम जस्तै त रहेछ नि भन्ने हुँदै गयो।
यहाँहरूको आफ्नो यात्रालाई लिएर डेफिनेट सिङ्गल्ली है, आफ्नो करियरको जुन यात्रा छ, फ्यामिलीसँग कति यो कुराहरू सेयर गर्नुहुन्छ, चाहे सक्सेसको होस् चाहे अनसक्सेसको होस्, जहिले पनि सक्सेस मात्रै हुँदैन, फेलियर कहीँ न कहीँ आफूले सोचेका सबै सपनाहरू पुरा पनि हुँदैनन्, कति सेयर गर्नुहुन्छ?
म मेरो ममसँग चाहिँ सेयर गर्थेँ धेरै कुराहरू, म आमासँग एकदमै धेरै कुरा सेयर गर्थेँ। र अहिले चाहिँ अब त्यो बाबाले फोन गर्नुहुन्छ, के जान्दैछ सो, कस्तो जान्दैछ, राम्रो बनाउनुपर्छ है, राम्रो गेस्टहरू राम्रो ल्याउनुपर्छ, तेरो आमा कसम जस्तो गेस्टहरू ल्याउनु हुँदैन होइन, राम्रो ल्याउनु, सम्मान गर्नुपर्छ गेस्टहरूलाई भन्नुहुन्छ बाबाले होइन। अन्त त्यतिको चाहिँ अहिले बाबाले पनि बुझ्नुभएको जस्तो, पहिला बाबा त्यति बोल्नुहुन्थेन कि, तर अहिले चाहिँ अब आमा छैन भन्ने खालके त्यो हिसाबमा कोप गरेर अन्डरस्ट्यान्ड गरेको जस्तो गर्नुहुन्छ, धेरै बोल्न खोज्नुहुन्छ जस्तो लाग्छ। तर पनि आमासँग हुँदा चाहिँ धेरै कुराहरू सेयर गरिन्थ्यो र अहिले त्यो अभाव छ, तर पनि फ्यामिलीसँग कुरा सेयर भइहाल्छ, दाजुहरू सबैजनासँग कुरा सेयर गर्छ। त्यो उहाँहरूको सपोर्ट छ र त अहिले हामी यहाँ ढुक्कै बसिरहेछौँ नि त, नत्र त त्यहाँ के गरिरहेको छ जस्तो फर्केर आइज भन्थ्यो होला होइन। अब घरमा बुहारीको पनि खाँचो छ, घर बुहारी त सँगै आइज भन्थ्यो होला, तर अहिलेसम्म पनि त्यो भरोसा त्योले पनि टिकिरहेछ। सपोर्ट नभए त हामी दुईजना यहाँसम्म हुन्थेन जस्तो लाग्छ क्या।
अब सफलताका हरेक क्षणहरू सुनाउनको लागि आमा कति मिस हुनुहुन्छ तपाईँको लाइफमा?
आमा त मलाई सफलता होस् असफल होस्, म बाँचुन्जेलसम्म नै मिस हुन्छ कि, चाहे त्यो म सफल होस् नहोस्। हामी अहिले पनि त सफल भएको छैनौँ नि, हामीले कुन चाहिँ दुनियाँ जितेका छौँ त। हामीले भर्खर एउटा सो निकालिरहेछौँ जसको राम्रो प्रतिक्रिया आइरहेको छ, यतिसम्म भएको हो कि सफल भएको भन्न मिल्दैन होइन। मिस त भइरहेछ, आमा मिस नहुने त कुनै छनै छैन भन्छु कि म। आमा त जहिले पनि मिस भइराख्ने हो, जस अब त्यो भनिहिँड्ने कुरा आइएन होइन, तर पनि आमा त मिस नहुने कुरा नै छैन कि, त्यो युनिभर्सल कुरा नै हो होइन, तर मनभित्र छ त्यो जहिले आमा भन्ने आमै कुरा हो। सो त्यही हो, मिस त सफल भएपछि अझै एकचोटि मजाले सम्झिनेछु, सबैको छेउमा भन्ने पनि छु होला होइन, माइकमै भन्ने छु होला, सबै जनताको अगाडि भन्ने छु होला, आमा तपाईँले गर्दा म यहाँ छु भन्ने त्यो क्षण आशा गर्छु छिटै आओस्।
तपाईँहरूले यति यात्रा तय गरिसक्नु भएको छ, तपाईँहरू यो सफलता भन्ने फेरि मापनको सूत्र छैन हेर्नुहोस् होइन, तर तपाईँहरूले हिजो के गर्नुभएको थियो त्योभन्दा एक स्टेप माथितिरको प्रोग्रेस गर्नुभयो भने सफलता त्यो नै हो। हिजो तपाईँ एउटा पर्फर्मर हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँहरूले आफ्नो सो सुरुवात गर्नुभयो, तपाईँ डिरेक्टर पनि बन्नुभयो, होस्ट पनि बन्नुभयो। त्यो तपाईँहरूकै शब्दमा भन्ने हो भने एउटा जेनेरेसनको लिमिटेड अडियन्सभित्रको सो थियो, त्योभन्दा लार्जर स्केलमा अहिले सो बनाइरहनु भएको छ, यसलाई पनि यति धेरै माया दर्शकहरूले दिइरहनु भएको छ भनिसके पछाडि कसरी भएन त सफल?
हो, त्यो अरूले हेर्ने दृष्टिकोण हो जस्तो लाग्छ। जस्तो हामीलाई त अझै पनि ल सफल भयो भनेर कामसाम छोडेर बस्नु मिलेन, हाम्रो त अझै छ होला नि त, हामीले त अझै देखिरहेको होला होइन। तर हजुरहरूले त्यति सोचिदिनु भयो, त्यति भइरहेको छ जस्तो लाग्छ, त्यो नै ठुलो कुरा जस्तो लाग्छ। हजुरहरूको दृष्टिमा, हजुरहरूको पोइन्ट अफ भ्यूमा हामी यस्तो भइराखेको रहेछौँ भन्ने कुरामा त हामी त्यसो मतलब त राम्रै बाटोमा हिँडिरहेको रहेछौँ नि त भने यसले नै यही नै हो मोटिभेसन। मोटिभेसन पैसा के हो र? हामीले पैसाको लागि काम गर्ने हो भने त हामी विदेश चल्दिसक्थ्यो होला नि त। तर यही सानो कुराहरूले त हो मोटिभेसन। आफूले गरेको कामलाई मान्यता पाउनु, आफूले गरेको कामलाई जस पाउनुलाई त सक्सेस भन्छ। र हजुरले बोलाइदिनु भयो, इनफ्याक्ट हजुरले बोलाइदिनु भयो, त्यसमा पनि सक्सेसै मान्छु। किनभने हजुरले पनि जो पायो त्यही त बोलाउँदैन नि त मेरो बुझाइमा को अनुसार त होइन त। सो यसलाई पनि हामी सक्सेसै मान्छौँ। हामीलाई कसैले आदर गरेर अस्ति हामी एउटा इभेन्टमा थियो, त्यहाँ पनि बोलाइदिएकै हो, त्यसमा पनि आदर मान्छु। सो यो कुराहरूले चाहिँ म सक्सेस भन्छु कि रादर देन एउटा प्रोजेक्टको सक्सेस भन्दा पनि केही इभेन्ट हुँदैछ भने सम्झिदिन्छन् अहिले मान्छेहरूले, यिनीहरूले पनि बोलाउनुपर्छ है भनिदिन्छन्, यो कुरालाई चाहिँ सक्सेस भन्छु कि।
कति सेयर गर्नुहुन्छ, हुन्थ्यो अथवा हुन्छ? अब त डेफिनेटली श्रीमान श्रीमती बिचमा सेयर हुन्छन् होइन, कति इमोसनल मान्छे हो बिक्की, कति कुरा सेयर गर्नुहुन्छ तपाईँलाई?
बिकी इमोसनल मान्छे हो होइन, जस्तो अब बाहिर हेर्दाखेरि might come across as emotional छैन होइन, एकदम फनी अनसिरियस मान्छे जस्तो फिल हुन्छ होला, तर इमोसनल चाहिँ एकदमै धेरै नै इमोसनल मान्छे हो होइन, एकदम फ्यामिलीहरूलाई भ्याल्यु गर्ने मान्छे हो, अनि एकदम रिलेसनसिप्सलाई भ्याल्यु गर्ने मान्छे हो। इमोसनल, एकदमै इमोसनल मान्छे हो बिकी खासमा चाहिँ।
सँगै रोएको याद छ केही कुरामा?
म अहिले रुइदिन्छु, याद पनि भन्ने अब कतिको इमोसनल हुन्छ अब ट्याक्कै रुएर यतिको इमोसनल छु दाइ म। के भन्नुहुँदैछ सरी ए भन्नु।
जवाफ त आएन नि त, सँगै रोएको याद छ भनेको थिएँ मैले।
रुएको थाहा छ हामीलाई, सँगै रुएको डेफिनेटली नै थाहा छ हामीलाई, भन्नुपर्ने हो हामी कति।
कति रुन्छ, कति रुन्छ सँगै।
के कुराले धेरै हुन्छ?
अब कति चिजहरूको प्रेसर हुन्छ, कति चिजहरूको अभाव फिल हुन्छ, कति चिजहरूको हामीले आफै जति ट्राई गर्नु फुलफिल गर्न नसकेको चिजहरू हुन्छ, धेरै चिज हुन्छ।
जस्तै अब यो मार्केट के छ भने हामी त एक्चुअली भर्खर फ्रेसर हो नि त, यो ठुलो मार्केट हो, एक्सपिरियन्स्ड मान्छेहरू छन्। अब हामीमाथि मान्छेलाई भरोसा गराउनु एकदमै ठुलो स्ट्रगल हो हाम्रो थियो होइन। एउटा यत्रो लार्ज स्केलको सोलाई कसरी ल्याउँछन् त यिनीहरू, भर्खरको केटाकेटीहरू जस्तो त देखिन्छन् होइन, भर्खर मार्केटमा आयो यिनीहरूलाई
भर्खरकै पनि हुनुहुन्छ नि।
अब भर्खरै स्ट्रगल गरेर यिनीहरूले सक्छन् कि भन्ने त्यो भरोसा दिलाउनमा कतिवटा स्ट्रगल थियो होला। अहिले पो देख्दा स्पोन्सर पायो दरबार निकाल्यो होइन नि त, यसको पछाडि त हाम्रो एक सालको मेहनत थियो नि त। त्यो एक साल त हामी दुई हस्बेन्ड वाइफ त काम नगरी नै बस्या हो नि त, अरू कहीँ काम थियो त हाम्रो थिएन नि त। त्यतिखेरसम्म एकअर्कालाई कसरी हामीले भरोसा दिँदै राखेको, त्यसमा कतिचोटि रुयो होला, कतिचोटि हाँस्यो होला, सानो सानो खुसीमा हाँस्यौँ होला, ल यो स्पोन्सर आयो, ल मार्केटिङ यस्तो हुनु थाल्यो भनेर हाँस्यौँ। कतिचोटिमा ला केही भएको छैन, कामै छैन, बुढाबुढी एक वर्ष भइसक्यो कामै गरेको छैन न मार्केट हुन्छ कि हामी यही फिल्डको लागि हो कि सक्छौँ कि हामीले एउटा बजारमा ठुलो ठुलो सोहरू आइरहेछ, हामी दुईजनाले मात्रै यति धेरै टिमलाई राखेर एउटा सो बनाउन सक्छौँ, त्यो स्ट्रगल थियो होला। हामीले बाहिर भन्दै हिँड्न पनि मिलेन, किनभने सबैलाई मनको दुःख पोख्दै त हिँड्न मिलेन नि त। सो त्यतिखेर हामी सहारा चाहिँ एकअर्का नै हुन्थ्यौँ, कतिचोटि रुन्थ्यौँ त्यो कुराहरू त
कतिचोटि ममको याद आउँछ बिकीलाई होइन, अझै पनि कतिचोटि ममको याद आउँछ, कतिचोटि घरको याद आउँछ, कतिचोटि अब सपोर्ट भए जस्तो फिल हुन्छ, नभए जस्तो फिल हुन्छ, कतिचोटि अब हुन्छ नि यहाँ भइदिए के हुन्थ्यो होला जस्तो फिल हुन्छ, त्यो सबै मोमेन्ट्समा पनि हुन्थ्यो तर।
त्यो त आउँछ। ममको याद चाहिँ कतिपय कुराहरूमा सँगै रुने प्रायः जस्तो कारण चाहिँ के हुन्छ भने कोही बेला ऱ्यान्डमली आमाको याद आइदिन्छन् कि मलाई। जस्तै अस्ति हामी एउटा मुभी हेरेर लिफ्टमा झर्दै थियौँ, अब त्यो लिफ्टमा झर्दा ठ्याक्कै बेङ्गलोरमा आमा र म त्यत्तिकै लिफ्टमा चलिरहेको थियो, झ्याप्पै अचानक चाहिँ केही पोइन्ट लिङ्क पनि छैन, तर अचानक आमा र म यत्तिकै लिफ्टमा गफ गर्दै हिँडिरहेको थियो भने झसक्कै याद आयो क्या त्यतिखेर। अनि थाम्नै सकेन, हामीले थाम्नै सकेन। अन्त मैले उसलाई घरमा गएर मजाले रुएँ क्या, अन्त आमाको याद आयो यार मलाई कुनै किन भनेर। सो त्यो मोमेन्ट्सहरू हुन्छ, त्यो रुने कुराहरू त अब हस्बेन्ड वाइफ भनेको दुःख सुख साट्नु हो।
सो एउटा ब्लेस्ड फिल चाहिँ के हुन्छ भने बिहे गरेपछि एउटा ब्लेस्ड फिल चाहिँ के हुन्छ भने मेरो लाइफभरि एकजना मान्छे चाहिँ छ कि, र उसको लागि पनि एउटा मान्छे चाहिँ छ जस्तो लाग्छ कि एकअर्काको दुःख सुख साट्नको लागि।
फाइनेन्सियली क्र्यासले कति रुवाउँदो रहेछ?
रुवाउँछ नि।
हे भगवान्।
यो चाहिँ मन दुख्ने कुरा गरेर रुवाउँछ नि। फाइनेन्सियल क्राइसिसले एकदमै रुवाउँछ नि। अब झन् हामी हाम्रो फिल्डमा हजुरलाई पनि थाहा होला, यो फिल्डमा होइन, एउटा यो फिल्डमा भनेपछि पेमेन्ट एउटा त टाइममा हुँदैन, त्यो पेमेन्टको इस्यु सबसे धेरै हुने भनेको यही फिल्डमा हो होइन।
हो।
अन्त त्यो कति कुराहरू म्यानेज गर्नुपर्ने कुराहरूले एकदमै तनाव रुवाउने गरी चाहिँ हुँदैन, जस्तै अब पैसै नभएर रुने गरी चाहिँ हुँदैन, तर
त्यस्तो अब मटेरियलिस्टिक चिजहरूमा चाहिँ त्यसरी रोइएको छैन अहिलेसम्म होइन। तनाव चाहिँ भएको छ, एक्सट्रिमली तनाव पनि भएको छ, तर रुने नै भन्ने सिचुएसन चाहिँ त्यस्तो आएको चाहिँ छैन, त्यो भएर पनि।
तर अभियसली मिडिया फिल्डमा लागेपछि जो पनि लाग्न खोजिरहेछौँ होइन, हजुरलाई पनि थाहा होला
हाम्रो चाहिँ एउटा त्यो ऊ भन्छ कि बाघको छालाभन्दा तगडा एउटा बाहिर लेयर बनाएर आउनुपर्छ कि यो फिल्डमा लाग्ने। यो कलाकार मात्रै होइन, यो इन्टरटेनमेन्ट फिल्डमा गर्ने जर्नलिजम गर्ने मान्छेहरूले पनि त्यो अझ हामी त अब फ्रन्ट फेसमा आएर काम गर्छौँ नि त, हामीलाई यति बलियो छाला बनाएर आउनुपर्छ। त्यो तपाईँले भने जस्तो म्याटेरियलिस्टिक थिङ्सको लागि मात्रै होइन कि हामीलाई त यति धेरै यो सोसियल मिडियामा बुली हुन्छ नि, त्यो कुरा कोपअप गर्नलाई हत्तपत्त मान्छेहरूले सक्दैन।
त्यो नसक्ने मान्छे नहुँदा पनि कसैलाई कस्तो ग्ल्यामरस लाग्छ नि, जस्तै हजुरलाई देख्दा पनि कतिजनाले ए म पनि एउटा स्टुडियो खोलेर क्यामेराहरू लगाएर भइदिउँ कि क्या हो जस्तो हुन्छ नि, तर त्यो हजुर भन्ने त सजिलो छ त, त्यो कति गाली आउँछ, कति कस्तो, त्यो बाघको भन्दा बलो छाला चाहिन्छ कि त्यसलाई।
हो हो, हजुरको जर्नी त हजुरलाई मात्रै थाहा हुन्छ नि त, अरूले हेर्दा पो इजी देख्छ त।
कति डर छ जस्तो लाग्छ आफ्नो मन?
डह्रो भएरै अहिलेसम्म यहाँसम्म छु जस्तो लाग्छ, त्यो चाहिँ लाग्छ।
ट्राई पनि गर्दैछौँ अझै होइन, अझै पनि नरोस्, अझै पनि अफेक्ट नहोस् हामी चिजहरूले।
अझै धेरै अझै कतिवटा सिचुएसन फेसै गरेको छैन होला हामीले लाइफमा, अझै फेस गर्नु बाँकी छ, तर त्यसको लागि पनि हामी रेडी नै छौँ जस्तो लाग्छ।
अनि I think सुरुवात जहिल्यै गाह्रो हो, मान्छे कति कन्सिस्टेन्स बन्न सक्छ र कति त्यसमा रेगुलर हुन सक्छ भन्ने हो। यहाँ जो कोहीले पनि पहिलो प्रयासमा सफलता हासिल गरेका छैनन्। यहाँहरूको आफ्नै एसोसिएट भएको कमेडी च्याम्पियन पहिलो सिजन फाइनेन्सियली त्यति धेरै सक्सेस भएको सो होइन, सेकेन्ड सिजन पछाडि बिस्तारै कोपअप हुँदै गएको so, comedy club with champions पनि त्यही हिसाबले सुरुवात भएर चलेको र त्यो सँगसँगै अरू धेरै सोजहरू सबै नै चल्ने त्यसरी नै हो, हामी चले पनि त्यसरी नै हो होइन। So let's take a time, जहिले आफूले आफूलाई टाइम दिनुपर्छ र रेगुलर चाहिँ हुनुपर्छ, त्यही मात्रै हो लाइफको गोल।
हो हो,
अलि ह्याप्पी भयो हामी खास बल्ल मेरो सोको जुन फर्मेट हो त्यो अनुसारको कन्भर्सेसन बल्ल बल्ल बिचमा आयो आज होइन, किनभने म मेन्टली रेडी थिएँ, मेरो थिम अनुसारले खासै आज प्रोग्राम जाँदैन भनेर त, तर पनि thank God हामी आयौँ एउटा फेजमा त आफ्नो मनका कुरा साट्यौँ। अब चाहिँ म यसमा म मेन्टली अघि हामीले कति बलियो छाला बनाउने भनेका थियौँ नि, अब यहाँ चाहिँ अलि धेरै श्रीमान श्रीमती भएको हिसाबले रोमान्टिक प्रश्नहरू छन् होइन। अब यसलाई चाहिँ अडियन्सहरूले पनि एक त रमाइलो व्यक्तित्वहरू दुवैजना, अनि र श्रीमान श्रीमती पनि त्यो पनि ह्याप्पीली भर्खर भर्खर 2 वर्ष पनि नपुग्नु भनेको रिसेन्टली म्यारेज कपाल भएको हिसाबले मैले प्रश्नहरू पनि त्यही हिसाबले गरेको छु। यो दुवैजनालाई प्रश्नहरू पनि छुट्टा छुट्टै केही पनि छैनन् हाम्रोमा, अनि एन्सर दिन्न चाहिँ भर्सक नभन्नु होला होइन, समय सान्दर्भिक प्रश्नहरू भएको हिसाबले उत्तर दिँदै सजिलो। सो म प्रश्न गर्छु पालो पालो आफ्नो दिमागमा के के यादहरू छन् त्यो सेयर गरौँ ल। डेटिङ गर्ने बेलाको कुरा है यो चाहिँ, डेटिङ गर्दाको रोमान्टिक एउटा अनि रमाइलो एउटा कुरा के रिकल हुन्छ अहिले?
रोमान्टिक कुरा त के छ हौ डेटिङ गर्ने,
मलाई चाहिँ होइन, अहिले अब सिन्स हामी बिहा गरेर अब सँगै बस्छौँ नि त होइन, हामी डेट गर्दा बेलाको अब ढाँटेर भेट्नुपर्ने होइन, अनि लुकेर डेट जानुपर्ने चाहिँ एकदम रमाइलो लाग्छ। अब अहिले त त्यो छैन नि त, त्यो चाहिँ एकदमै I miss घरमा नि।
कसलाई ढाँटेर जानुहुन्थ्यो? ए ओके,
उहाँको त घर छ नि त यहीँ,
ए अँ, तपाईँ ढाँट्नु पनि परेन कसैलाई, लुक्नु पनि परेन।
मैले चाहिँ परेन, कति लुक्नु अब योभन्दा धेरै।
त्यो एक्साइटमेन्ट चाहिँ मिस हुन्छ है मलाई।
ओके ल, हनीमुन जानुभयो? जानुभयो, फोटोहरू थियो, ठिक छ। ओके, हनीमुनको यादगार समय के थियो?
हनीमुनको यादगार चाहिँ कहाँ दुबईमा थिएन हामी, दुबई हनीमुन दुबईमा कस्तो हाँस उठ्थ्यो भने हामी त्यो एउटा टुर्स एन्ड ट्राभल्सको उयोमा गएको थियो नि त, अनि टुर्स एन्ड ट्राभल्सको म त्यो उयो हुन्थ्यो, त्यो के भन्छ आइटिनेरीमा थियो, अन्त आइटिनेरीमा त्यहाँ गोल्डन गेट थियो, अन्त हामीलाई त गोल्डन गेटभित्र लगेर छोड्छ होला भने त ड्राइभर त बाहिरै रोकेर ए गोल्डन गेट है 5 मिनटमा फोटो खिचके आ जाइए भन्छ।
आइटिनरी कहाँ कहाँ के के गर्ने भन्ने?
अन्त म बाहिरबाट फोटो खिचेर आउनु अरे नि त।
बाहिरबाट ओ गड,
हामी त त्यहाँबाट त्यो क्यान्सल गरेर त्यहाँदेखि आफै घुम्यो नि अन्त यस्तो म त है यसरी त कसरी घुम्नु अन्त, फोटो मात्रै खिचेको त अन्त।
आफै निस्केर अनि आफै उ गरेर गरेको। हो
ए हनिमुनको याद त्यस्तो गरेर आउनुभयो।
होइन होइन, मतलब रोमान्टिक भनेको चाहिँ मेमोरी भने, तर त्यो चाहिँ एकदमै कस्तो मेमोरी नै फेरि त्यो छ क्या, हामी पनि सक्टै भयो है 5 मिनटमा फोटो खिचेर आउनु।
अँ भनेको हामी फेरि पुरा होइन ड्रेसअप गरेर ल ल ल है अब राम्रो भएर ल हामी अब जाने होइन गोल्डन गेट चढ्ने भनेर गयो। ये गोल्डन गेट है 5 मिनट है आपके पास, फोटो खिच के आ जाए, दूसरा जग्गा जाना है भन्छ।
अन्त बाहिर अन्त हो, अन्त यो त यसरी त दुबई घुम्यो भने त अनि त्यो घुमेको भन्नु र त्यसलाई त भन्नु त्यो एकदमै कस्तो नै भन्नु।
ओके, एकअर्काको सबैभन्दा मनपर्ने र नपर्ने कुरा।
मनपर्ने कुरा भन्दाखेरि म त यही हो, एकदमै लिडरसिप क्वालिटी एउटा कमान्डिङ मान्छे हो जस्तो लाग्छ मैले होइन। मैले त्यसै पनि भने होइन, ऊ एकदम लिडरसिप बोकेको हो, एकदम उसकोमा कमान्डिङ र लिडरसिप क्वालिटी भएको मान्छे हो।
रिजल्ट पनि देखाइरहनु भएको छ उहाँले।
त्यो चाहिँ एकदमै उसको सबसे धेरै खुबी नै मलाई त्यही लाग्छ होइन। अनि अर्को मन नपर्ने कुरा चाहिँ ऊ फन्नी नै छैन कि खासमा।
तै पनि कमेडी सोको डिरेक्टर हो, पनि चाहिँ छैन।
डिरेक्टर हो।
त्यति नै हो एउटै।
दुई दुईवटा आमा कसमको दुईवटा सिजन ल्याइसक्नु हो उहाँ नै कमेडी दरबारमा आउने हुनुहुन्छ।
हो त।
त्यति चाहिँ हो मैले
मलाई चाहिँ मनपर्ने बानी
पर्सनालिटी बाहेक भनेको फेरि
is very passionate about his work, about his relationship, सबै चिजको बारेमा is very passionate, त्यो चाहिँ एकदम मनपर्छ। मन नपर्ने बानी चाहिँ
he is also not funny.
रिसाउँछ रिसाउँछ, रिसाउँदैन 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 होइन, तर रिसाएपछि ओ my God ज्वालामुखी, त्यो चाहिँ अलिक मन पर्दैन मलाई, त्यही हो। बरु रिसाउन, सानो सानो कुरामा पनि रिसाउ।
रिसाइराख। ओके ठिक छ। एकअर्काले एकअर्काको लागि गरेको सबैभन्दा मनपर्ने कुरा के हो बिहे बाहेक?
मैले त अहिले पनि उसको लागि केही गरेको साँच्चीमा फिल गर्दा चाहिँ अहिलेसम्म पनि केही गरेको त्यस्तो मैले तिम्रो लागि यो गरेँ भन्ने खालके केही गरे जस्तो चाहिँ मलाई चाहिँ पर्सनली लाग्दैन होइन। मलाई गर्नु एकदम हृदयबाट इच्छा पनि छ होइन। अनि त्यो अब एउटा एक पोइन्टसम्म हामी पुगेपछि त्यो गर्छु होला। सो त्यही भएर चाहिँ मलाई अहिले चाहिँ मैले तिम्रो लागि यो गरेँ है चाहिँ भन्नको लागि मलाई त्यो फेजसम्म पनि पुगेको छ जस्तो चाहिँ लाग्दैन सिरियसली।
तपाईँलाई?
मलाई चाहिँ कस्तो फिल हुन्छ भने अब सानो सानो कुराहरूले एकदम खुसी हुन्छु क्या म होइन। अनि हाम्रो इङ्गेजमेन्ट भइसकेको थियो, अनि त्यसपछि उसले चाहिँ सबैजनालाई भेला गरेर बोलाएर बलुन सलुन राखेर सजाएर अनि त्यसपछि मलाई म्यारी मी भनेर भनेको थियो क्या होइन। अनि मलाई चाहिँ त्यो ऊ त्यो गर्ने केपेबल छ जस्तै लाग्थेन कि, ऊ कम बोल्छ नि त, सबसँग कम बोल्छ होइन, झन् सबलाई बोलाएर त्यो गर्छ भनेर सोचेको पनि थिएन नि त। अनि त्यो चाहिँ लाइक स्विट लागेको थियो।
तपाईँले उहाँको लागि गर्नुभएको केही?
मैले उहाँको लागि मैले पनि त्यस्तो धेरै रिमार्केबली केही गर्न पाएको छु जस्तो लाग्दैन। अब म उसको जर्नीमा सँगै छु, ऊ मेरो जर्नीमा सँगै छ होइन। हामी एकअर्काको एम्बिसन फुलफिल गरौँ, सँगै बसौँ, म चाहिँ त्यही भन्छु अहिले।
ओके, तपाईँहरूको लागि होइन, किस गर्नको लागि तपाईँहरूको फेभरेट प्लेस
कस्तो के भन्छ हौ त, अब अश्लील भएर गयो यार तपाईँ त बिस्तारै।
कस्तो हुन्छ? किस
तपाईँसँग यो आशा थिएन।
पानीभित्र, पानीभित्र,
ठाउँ भने ए
ठाउँ अरू त अब तपाईँको कहाँ मिलेन नि त।
पानीभित्र,
किस गर्नु फेभरेट प्लेस पानीभित्रै चाहिँ एउटा हामी एकचोटि ट्राई गर्ने प्रयासमा थियौँ स्कुबा।
ट्राई गरेको।
पानी बेस्ट पानीभित्र हो क्या, न न फ्यान्टेसी पनि भन्न पायो नि त।
Okay, who is more romantic in bed?
Bed म त होइन होला, मलाई त अलिअलि भरोसा छ तपाईँ त्यति साह्रो पनि त छैन होला भने फेरि लास्टको त्यो बेड भन्ने who is more रोमान्टिकसम्म मात्रै भयो। हो यो त तपाईँको मनको इच्छाहरू निस्क्यो जस्तो लाग्छ। Romantic in bed both of us होला जहाँसम्म लाग्छ।
कडल गर्दै मुभी हेर्न कति रोमान्टिक in bed.
तपाईँहरूलाई आफ्नो सम्बन्धमा, आफ्नो पर्सनल आफ्नो रिलेसनसिपमा सबैभन्दा मनपर्ने कुरा के हो आफ्नो रिलेसनसिपको?
हामी एकदमै क्लियर ट्रान्सपेरेन्ट छौँ जस्तो लाग्छ। एउटै विधामा भएर पनि होला, सँगै उठ्ने बस्ने खाने सबै भएर पनि होला।
We share the same goal, त्यो भएर पनि हो।
अन्त हाम्रो ट्रान्सपेरेन्सी चाहिँ मेरो केही कुरा पनि उसँग लुकिया छ जस्तो मलाई लाग्दैन र उसको केही कुरा मसँग साह्रै लुकिया छ जस्तो लाग्दैन कि ट्रान्सपेरेन्सी हो। अन्त उसले मलाई केही कुरा भन्नु पनि पर्दैन कि म कहाँ जाँदैछु के गर्दैछु, मलाई थाहा नै छ ऊ कहाँ जान्छ। अन्त सेम हो क्या भाइस भर्सा नै।
त्यो चाहिँ त्यही त, we share the same goal नि त्यो।
सो
ओके, पिकअप लाइन्सहरू कति युज गर्नुहुन्थ्यो?
एकदमै जिरो।
क्रिन्ज लाग्छ हामी दुवैजनालाई त्यो।
क्रिन्ज लाग्यो त that's best मेरो क्वेसन्सको लागि। Use your worst pickup line for each other.
ए हो, अब वर्स्ट पिकअप लाइन I think म तारा एयरलाइन्स हो।
किन?
किन म तिम्रो मायामा खसिसकेँ। अब के थैटरी काट्नु
अबि डार्क।
मार्छन्
अब Shraddha, you have to.
म I do not have a pickup line. म योभन्दा बेटर दिनै सक्दिनँ। हे भगवान्,
मार्छन् मलाई
योभन्दा बेटर हुन पनि सक्दैन।
ल ओके, तपाईँलाई नेक्स्ट त्यसो भए sing a song that reminds you about each other. Pickup line, pickup,
Sing? उसलाई जान्नुपर्ने क्वेसन हो क्या यो।
उहाँको पनि पाला आउँछ।
सिङ अ सङ डिच्क्याउ धुम धुम धुम।
के बोल्या ओ
ए
यो काटिदिनु ल please. You sing a song. No, I don't mean it like that. I don't mean it like that. त्यसको लिरिक्स भन्न खोजेको, it's a funny song, it's a romantic cute song भन्न खोजेको हो कि। I don't mean it like that. But अब everyone will take it like that.
Okay, Vicky, sing a song that reminds you.
हम त भाइ अन्त भन्नु।
Good one.
Okay, अझै छ मोर रोमान्टिक क्वेसन्सहरू छन्। What was your first kiss like?
First case
Each other है, एकअर्कासँग, अरूसँग नसम्झिनु नि त्यो।
ए एकदमै राम्रो थियो, म्याजिकल, रमाइलो।
ओके, म्याजिकल तपाईँको लागि
It was unexpected, but it was nice.
त्यस्तो सरप्राइज थियो किस पनि।
सुनौ रामायण, बुझौ रामायण, पढौ रामायण।
What turns you on?
What turns me on?
होइन, पहिला पनि यस्तो क्वेसनहरू सोध्नु भएको थियो र भने
होइन, यो त्यही भयो, मलाई यो यस्तैसम्म चाहिँ पुगिहाल्छ जस्तो चाहिँ लागेको थिएन। What turns me on भन्दाखेरि चाहिँ
उसलाई कि ए उसलाई सोधेको।
Why you are excited?
एउटा लेडीमा चाहिँ अफकोर्स उसको बोल्डनेस, त्यो के भन्छ कमान्डिङ भोइस, मलाई चाहिँ भोइसले चाहिँ एकदम टर्न अन गर्छ।
Okay, what turns you on?
मलाई चाहिँ पिज्जा देख्नुपर्छ है, चिकन पिज्जाले टर्न्स मी अन।
Okay, pizza delivery बोयको काम पनि राम्रै रहेछ तपाईँको फ्युचरमा। ओके, पछिल्लो समय कहिले झुट बोल्नु भएको थियो?
अघि तपाईँसँग यहाँ गफ गर्दा
के कुराको बारेमा?
प्रायः प्रायः सबै। तपाईँ लास्ट टाइम कहिले झुट बोल्नु भएको थियो?
मैले भर्खरै फोनमा हामी अफिसमा छौँ भनेर एकजनालाई
ए ओके, एकअर्कालाई कहिले झुट बोल्नु भएको छ?
जहिले झुट बोलिरहेको कस्तो कहिले सत्य बोल्नु भएको छ होइन?
वाइट लाइस, वाइट लाइस कहाँ हो, म आइसकेँ क्या, म यहीँ तल हो भन्छु, म घरमै हुन्छु।
तर यस
ओके, ल आफ्नो काममा तपाईँले गर्नुभएको सबैभन्दा वर्स्ट थिङ?
काममा गरेको सबैभन्दा वर्स्ट थिङ के गरेँ होला काममा त सबैभन्दा वर्स्ट थिङ मलाई अहिलेसम्म त त्यस्तो केही रिग्रेट त छैन।
हाम्रो एकदमै नजिक एकजना साथी, एकजना मान्छेको जस्तो काममा चाहिँ उहाँ त्यति मिल्दैन भनेर उहाँलाई चाहिँ नगरौँ है भनेर भनेको छु। I think that's one of the worst thing.
पछिल्लो पटक कहिले रुनु भएको थियो?
पछिल्लो पटक रुको त कति धेरै भयो होला हौ, भन्नै सकिँदैन। It's been a month I guess है,
होइन, म त अस्ति पिरियड हुँदा
मेरो चाहिँ अ मन्थ।
ओके, लाइफको ठुलो डर के हो
लाइफको सबसे ठुलो डर भनेको a life without my family.
तपाईँको?
सेम।
तपाईँहरूको सबैभन्दा ठुलो फ्यान्टासी के हो?
फ्यान्टेसी, सबैभन्दा ठुलो फ्यान्टेसी के होला त हाम्रो? ओहो, कस्तो सेक्सुअल फ्यान्टेसी कि नर्मल फ्यान्टेसी?
तपाईँले जसरी डिफाइन गर्नुहुन्छ यसलाई।
ए हो, अब लाइफको सबैभन्दा ठुलो फ्यान्टेसी के होला त हाम्रो? एक दिन तपाईँ हामी तिनजनै सँगै रक्सी खाउँ,
त्यो त क्यामेरा अफ गरेर सो इन भएपछि सुरु गर्न मिलिहाल्छ नि।
त्यो अब त्यही भइसक्यो कि अब सँगै कुरा सार्दै।
ओके, श्रद्धाको?
मेरो फ्यामिलीले मलाई जस्तो हुन्छ भनेर सोचेको छ त्यस्तै हुने फ्यान्टेसी छ मेरो चाहिँ।
Okay, last question of this game part. What's your favorite midnight snacks?
Midnight snack favourite
Ramen.
मिड नाइटमा रामेन
खान्छन् उसले त, खान्छन्।
रामेन अनि ससेज हालेर अनि त्यसपछि विथ एग्स
मेरो चाहिँ त्यो र चाउचाउ हो।
बेस्ट.
ल, त्यो चाहिँ मेरो पनि हो।
Bye bye.
Why मलाई अझ त्यो ग्रिन कलरको quick why
A same same हो त्यो।
Same same same.
मोल्यो मसला हाल्यो नि यसरी,
हो, के एफर्ट लाउनु पनि परेन।
परेन केही बनाउनु पनि परेन, पकाउनु पनि परेन। Thank you so much, यो रमाइलोसँग खेलिदिनु भयो गेम। अब यो फ्यामिलीले त सोध्नु भएको छैन होला, अब हामी पनि एउटै इन्डस्ट्रीको भएर परिवारको सदस्य
हाम्रो बच्चा पाउने योजना छैन अहिले।
होइन भएको हिसाबले, अब उहाँ नेपालको भएको हिसाबले हामीले चेली तपाईँलाई दिएको हो होइन, तपाईँ हाम्रो ज्वाइँ हो भनेपछि अब म मामा, हामी तिनजना यहाँ मामा बन्ने चाहिँ हामी कहिले मामा बन्न पाउँछौँ?
जुन दिन लाग्छ कि अब ल है हामीले अझै एकजनालाई पनि राम्रो लाइफ दिन सक्छौँ रहेछौँ भन्ने, त्यो दिन ठ्याक्कै त्यो दिन हामी त्यो दिन ल्याउनको लागि पनि एकदम दिनरात मिहिनेत चाहिँ गरिरहेको हौँ होइन, दिनरात मिहिनेत चाहिँ गरिरहेको हौँ कि त्यो लेभलमा पुगौँ जहाँ चाहिँ हामी ल एउटा लाइफ हो नि त, एटलिस्ट उसलाई पनि अब खेलाइची त गर्न मिलेन नि त, एकदम बेस्ट लाइफै दिउँ भन्ने इच्छा हो होइन। त्यो लाइफ दिन लागि हामी सक्षम हुनु पऱ्यो र हामी सक्षम हुनु लागि हामी दिनरात खटि नै रहेछौँ, त्यही हो।
कहिले काहीँ फ्यामिलीबाट सल्लाह आउँछ?
आउँछ
Every day, every night.
आउँछन्, त्यो त अभियसली त्यो आउने कुरा पनि हो होइन, किनभने जति एज बढ्दै गयो त्यो कम्प्लिकेसन्स पनि आउँछन्, त्यो एकदम प्र्याक्टिकल कुरा पनि, हेल्थ वाइज पनि होइन।
Health wise पनि अनि अब बडी वाइज पनि कम्प्लिकेसन आउँछ भन्ने पनि हुन्छ नि त।
अनि हामी पनि त्यही सक्दो सक्दो ट्राई गरिरहेको हो कि हामी त्यो लेभलमा छिटै पुगौँ, सो that हामीले अझै हाम्रो लाइफलाई अझै फोकस गर्न सकौँ।
या
जस्तो अहिले हामीले हाम्रो लाइफलाई
मैले घडी हेरेँ होइन, नोटिफिकेसन हेरेको।
त्यति फोकस गर्न सकेका छैनौँ, किनभने हामीले अलिक करियरलाई धेरै फोकस गरेका छौँ, त्यही हामी त्यसमै लागिरहेछौँ। कहिले चाहिँ हामी करियरलाई एउटा पोइन्टमा पुऱ्याएर चाहिँ लाइफलाई पनि फोकस गर्न सकौँ भन्ने अहिले हामी दिनरात त्यसमै खटिरहेको
होपफुली सुन यी हाम्रा तपाईँका सबैका सपनाहरू पुरा हुन्, इच्छा चाहनाहरू पुरा हुन्। अब तपाईँहरू यस्तो एकअर्कासँग ट्रान्सपरेन्ट कपाल हुनुहुन्छ होइन, भन्न बाँकी रहेका केही कुरा छैनन् होला एकअर्कालाई होइन, सबै कुरा सुनाउनुहुन्छ होला, सेयर गर्नुहुन्छ होला।
छैन।
अब यहाँहरू कलाकार पनि हो, त्यो हिसाबले अब जाँदा जाँदै के भन्न मन छ विक्कीले श्रद्धालाई, श्रद्धाले विक्कीलाई के भन्न मन छ?
हजुरलाई चाहिँ केही नभन्नु, हामीले जानु।
म यस्तो, म कोही अरू भइसकेका मान्छेहरूको कुराहरू खासै लिन्न अन्तिमतिर।
ठिक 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 ठिक। के श्रद्धालाई त thank you so much भन्छु, thank you so much होइन, त्यही भन्छु, thank you so much, thank you so much for everything.
के भन्न मन छ विक्की श्रद्धालाई? म होइन, श्रद्धालाई हेरेर भन्नु न,
यो त म उसलाई भनि पनि रहेको हुन्छु होइन, यो यसमा केही दुई मात्रै छैन। Thank you so much for everything, thank you so much for understanding, thank you so much that I'm not the perfect person for him, but I'm trying to be one, A for her, but I'm trying to be one.
For her not him.
अनि thank you so much for everything भन्छु।
श्रद्धा के भन्न मन छ?
यसरी नै हात पक्रेर नि
म चाहिँ अहिलेसम्म आजसम्म पनि होइन, जस्तो हिजो बित्यो त्यो बित्यो होइन, आजसम्म पनि जहिले पनि फ्युचरमा तिमी पनि मेरो जर्नीमा मसँग यस्तै गरी बस्नु, म पनि तिमीसँग जहिले पनि यस्तै गरी बस्छु भन्न चाहन्छु।
यो त झगडा पछि मिलाउँदा फेरि ल ल एकअर्कालाई के भन्छ भन्नु त भने
ल हात ल ल ल हात समातेर सरी भन्नु, सरी भन्नु।
हात छ ल ल यो त त्यस्तो भयो होइन।
पहिला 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 मेरो बहिनी क्रिसु र मेरो झगडा पर्दाखेरि होइन, जहिले ल ल अब सरी भन त, सरी भन्थ्यो नि यसरी त्यस्तो के।
त्यस्तो झगडा परेको छैन नि त यहाँहरूको यो जुन रिलेसनसिप छ। मलाई आजको एपिसोडको स्पेसल लागेको भनेको चाहिँ तपाईँहरू दुवैजना एकदम र रियलिस्टिक भएर गफ गरिदिनु भयो। Thank you so much त्यसको लागि, किनभने
Thank you so much हजुरले पनि बोलाइदिएकोमा thank you so much.
Thank you so much बोलाइदिनु भएकोमा।
हजुरको पनि सबै
मेरो तारिफ बाँकी नै थियो
ए ओके ओके,
सबै ए हामी पनि तारिफ गर्न आँटेको थियो, कसले स्टार्ट गर्ने भनेको हजुरले गर्नुहोस् ल।
होइन। अनि मैले विक्कीलाई भन्दा अगाडि श्रद्धालाई चिनेको, अलि लामो चिनजान छ। विक्कीलाई चाहिँ मैले कमेडी च्याम्पियनको सेटमा भेट्दा पनि जे इम्प्रेसन थियो एकदम कम बोल्नुहुन्छ त्यो खालको इम्प्रेसन थियो र हो पनि तपाईँ रियालिटी पनि त्यही नै हो। अनि अर्को चाहिँ मैले अब त्यो मान्छे सबैलाई भोक हुन्छ, चाह हुन्छ जहिले पनि, तर पब्लिसिटीको भोक अलिक कम भएको मान्छेहरूमध्येमा पाउँछु म विक्कीलाई जहिले पनि। सदैव यस्तै रहनु होला, किनभने कामले पब्लिसिटी हुने हो, मिडियामा आएर बोल्नु मात्रै पब्लिसिटी होइन। तपाईँले के काम गरिरहनु भएको छ होइन
कसलाई भन्न खोज्नु भएको यो, कसलाई भन्न खोज्नु भएको यो? यत्तिकै निकालिदिने कि।
होइन द्याट त्यो तपाईँहरू दुवैजनामा लागु हुन्छ। सो यस्तै रहनु होला, यस्तै ह्याप्पी रहनु होला, चाँडै आमा बाबा बन्नु होला, मलाई मामा बनाउनु होला।
Thank you so much हजुरलाई पनि हामीलाई इन्भाइट गरिदिएको thank you so much.
मेरो त्यही छ। Thank you. At the end के भन्न मन छ?
हजुरको पनि धेरै इच्छाहरू जे जे सोच्नु भएको छ सबै पूर्ति होस् होइन
Thank you.
पुरा होस्, एकदम राम्रो गर्दै हुनुहुन्छ, अझै धेरै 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 राम्रो गर्दै जानु, हामी सबैजना सँगै राम्रो गर्दै माथि जाउँ।
हजुर। अनि हामी यहाँ आएको एकदम एउटा खुसी कुरा के लाग्छ भने हामी नेपालमा एकदम सेलेक्टेड टक सोजमा यो एउटा हाम्रो फेभरेट पनि हो। त्यो हामी आएर मात्रै पनि भन्ने होइन, हामी अरू कहीँ पनि भन्दैनौँ, त्यो चाहिँ हो कि।
अनि उहाँले यो लास्ट लाइन चाहिँ कसलाई भन्नुभएको है?
अनि त्यही हो हजुरको लाइफमा पनि अझै बढाइबस्छ अब तिमीले अफिस जान्छ नि तिमीलाई अझै।
हामी सबको दिमागमा एउटा मान्छेको नाम आयो होला कि। Okay okay.
अनि त्यही हो अब हजुरलाई पनि होइन, हजुरको पनि राम्रै स्ट्रगलहरू छ भने त्यो स्ट्रगल हटोस्, दुविधाहरू छ भने हटोस् होइन, फेरि पनि भेट्ने मौका पाऊँ। यसरी नै आज दरबारको कारण बोलाउनु भयो, भोलि दरबारको सक्सेसको कारण, भोलि घरबारको कारण बोलाउनु, दरबारको सक्सेसमा फेरि भेट्ने मौका पाऊँ होइन हजुरहरूलाई पनि है।
भोलि घरबारको कारण बनाऊ होइन, डेफिनेटली त चाँडै आउँछ त्यो दिन।
हस्, thank you so much, thank you, thank you so much,
त्यही शुभकामना। Thank you so much यहाँलाई।
We love you.
Thank you, I love you both. Thank you.
thank you.